तपाईँलाई किडनीमा समस्या आयो, दुइटै किडनी फेल भयो।
हजुर हजुर, दुइटै किडनी फेल समस्या देखाइदिएछ।
तेरो दुई नै किडनी ड्यामेज भएको छ, त कसरी बाँचेको छस् अहिलेसम्म? अब छिटै उपचारको क्रम बढाइस् भने केही वर्ष तेरो नानी बाबुहरूसँग बस्न सक्छस् र तेरो श्रीमतीसँग बस्न सक्छस्। यदि उपचार तैँले गर्न सकेनस् भने 6 महिना वर्ष दिन हामीले के भन्न सकियो र भनेर भन्नुभयो डाक्टरले। तर मलाई तेरो र नानी बाबुहरूको धेरै साह्रै चिन्ता लाग्यो भन्नुभयो। अनि एउटा घर बनाइदिन सकिनँ, म मरेर गए पनि तेरो र अनि बच्चाको लागि मेरो प्राण नजानी पाऊ भन्नुभयो। त्यसपछि म सम्हालिएँ एकदमै। अब एक्लै छु रुममा, भर्खर कामबाट आइरहेको थिएँ। अनि उहाँ रुँदै भन्नुभयो, मैले केही भन्न सकेन, बसेर रोएँ। तर मलाई तेरो र नानी बाबुहरूको धेरै साह्रै चिन्ता लाग्यो भन्नुभयो। अनि एउटा घर बनाइदिन सकिनँ, म मरेर गए पनि तेरो र अनि बच्चाको लागि मेरो प्राण नजानी पाऊ भन्नुभयो। त्यसपछि म सम्हालिएँ एकदमै। अब एक्लै छु रुममा, भर्खर कामबाट आइरहेको थिएँ। अनि उहाँ रुँदै भन्नुभयो, मैले केही भन्न सकेन, बसेर रोएँ। अनि सोचेँ मैले तपाईँलाई म जसरी भए नि बचाउने अपिल गर्नेछु। मिडियाकर्मीहरू हुनुहुन्छ हाम्रो नेपाली सबै। अनि भन्दै भने त्यसपछि अब म यदि मरेर गएँ भने पनि तिमी साना भुराहरू लिएर कहाँ बस्छिस्?
कति वर्षको हुनुभयो उहाँ?
अहिले यस्तै 36 वर्षको, हजुर त्यत्तिकै हुनुहुन्छ।
36 वर्ष। बिहे भएको कति भयो हजुरहरू?
बिहे भएको त भयो 10-12 वर्षै भयो हजुर।
10-12 वर्ष। छोरा छोरीहरूलाई थाहा छ बुवालाई यस्तो भयो भन्ने?
जेठी छोरी 11 वर्षको छिन्। जेठी छोरीलाई त थाहा छ, अलि बुझ्ने भयो नि, अब फेसबुकमा फोटो हालिदिनु भएको छ। अनि आएर पढिन्, अनि मेरो बाबाको दुइटै यस्तो भएको भनिन्। सानो छोरी 7 वर्षको छिन्, अझै उनले बुझ्ने भएकी छैनन्, बाबु 4 वर्षको छन्। अनि जेठी छोरीले त अब बाबालाई यस्तो भयो भनेर बुझ्छिन्, तर पनि अब उनलाई जिम्मेवारी अझै छैन। बाबा हो भन्ने सबै थाहा, तर बाबु छोरालाई चाहिँ मेरो बाबा भन्ने अझै थाहा छैन नि त। बाबा भन्ने हो, तर मेरो बाबा कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने अझै उसलाई क्लियर थाहा हुने उमेर भएको छैन। 4 वर्षको छ बाबु।
यो आफ्नो घर नभएर अरूकै घरमा पालेर राख्नु भएको छ।
हजुर, दिदी घरमा दिदी।
हजुर, दिदीको घरमा राखेको छु यति।
तर उहाँको उपचार हुन पाए हुन्थ्यो भन्ने चाहना।
हजुर, श्रीमानलाई मेरो अगाडि देख्नु पाएर नानी बाबुहरूको अगाडि बाबा भन्ने शब्द धरतीबाट नजाओस्, यही भएर हजुरसँग आएको हामी भेट्न। एक्लै थिएँ म, सोच्न केही सकेन। अब मै हुनुपर्छ मेरो श्रीमानको अगाडि भने तपाईँलाई जसरी पनि बचाउँछु म। यदि हामी नेपाल गएर हस्पिटलमा हामी गयौँ भने हामी दुइटैको ब्लड मिल्यो भने एउटा म दिन सक्छु भनेको थिएँ। अब भन्नुहुन्छ तँबाट मैले लिनको लागि त पैसै चाहियो, आर्थिक अवस्था हाम्रो कम छ, अहिले टिकट पनि अरूले काटिदिनु भएको, हामी नेपाल जाने।
नेपाल जाने फिक्स गर्नुभयो?
हजुर, नेपाल जाने टिकट नि हामीलाई अरूले काटिदिनु भएको।
ए, पैसा हजुरसँग नभएर।
हजुर, अहिले नानीहरूसँग नि अब पठाउने हो भन्दाखेरि यहाँ बिरामी हुनुभयो। अब यस्तै 1 महिना समथिङ काम छोड्नुभएको 1-1.5 महिनै भयो। अनि मैले काम गरेको यहाँ, अनि नानी बाबुलाई पठाउन भनेको हस्पिटल जानु पर्यो, त्यही भएर टिकट पनि अरूले काटिदिनु भएछ।
अब अहिले घर छैन, नेपाल गएर कहाँ बस्नुहुन्छ?
अब कहाँ बस्ने बाहिर, अब हस्पिटलमा जाने अनि कहाँ बस्ने के गर्ने थाहा छैन
कसैले किडनी दिन्छु भन्ने आउनुभएको छ?
अहिले।
अहिलेसम्म त त्यस्तो।
छैन।
हजुर।
यो त खास किडनी कसैले दियो भने पनि बच्छ भन्ने पनि सुनिएको छ हामीले, होइन?
हजुर हजुर।
त्यस्तो कोही महानुभावहरू आएर ठिक छ नि त म दिन्छु भनेर आफन्ती नै कोही पनि दिने हुनुभयो भने त्यो पनि राम्रो हुन्थ्यो।
त्यस्तो कोही। हजुर हजुर, त्यो पनि राम्रो हुन्छ। धन्यवाद।
र अर्को कुरा जापानमा भन्दा मलाई त लाग्छ नेपालमा गइयो भने धेरै कुराहरू सुविधा पनि पाइन्छ कि जस्तो पनि लाग्छ क्या। भाषाको समस्या, पैसाको समस्या,
हजुर
हजुर
अब हस्पिटलमा पनि व्यवहार पनि नेपालमा कस्तो हुन्छ जापानमा कस्तो हुन्छ फरक फरक होला।
हजुर
हजुर
अब नेपालमा गएर राम्रो डक्टरहरूसँग चेक गरेर एकचोटि फेरि केही गर्न सकिन्छ कि नेपालमै गएर।
हजुर
अब यस्तो यङ उमेर हुनुहुन्छ, धेरै गर्नु बाँकी छ नि हजुरले त,
हजुर
हिम्मत हार्न भएन अहिले होइन।
हजुर
अब तपाईँलाई पनि पीडा त छ, अब बच्चाहरू कसरी पाल्ने, श्रीमानलाई हेर्ने कि काम गर्ने कि के गर्ने, अब फेरि यो बच्चाहरू धेरै रहेछन्, बच्चाहरू पाल्नै छुट्टै
हजुर।
हजुर।
समस्या छ। फेरि तपाईँको घरमा फेरि बुवा पनि बिमारी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको बुवा?
बुवा पनि बिरामी हुनुहुन्छ, पहिल्यैदेखि बिरामी नै बिरामी हुनुहुन्थ्यो। बुवालाई पनि त्यही औषधि गर्दै बचाउँदै कहिले काठमाडौँ कहिले पोखरातिर इलाज गर्दै राख्दै गरेको। बुवाको नि त फोक्सोमा समस्या भन्दा पनि फोक्सो चाहिँ कम भइसकेछ भनेको।
थाहा छ यो कुरा बुवालाई पनि?
बुवालाई त खासमा नभनेको हो हामीले, नभन्ने भनेर।
यो नानी बाबुहरू छोडेर आउनुको पीडा छुट्टै थियो र नानी बाबुहरूकै लागि भविष्य बनाउन जान्छु। नानी बाबुहरू हामी बस्ने फ्यामिली बस्ने घर छैन, एउटा घर बनाउँला बुढी, दुःख सुख गरेर दुईजनाले अब जसरी पनि हामी जापान आयौँ। आएपछि हामीले दुःख गरेर नानी बाबुहरूलाई पढाउनु पर्यो। अनि ती तिन भाइ नै हामी पाँचजना फ्यामिली भयौँ। नानीहरूलाई नि यहाँ जापानमा लिम्ला छोरीलाई भनेर जेठी छोरीको भिजा पासपोर्ट पनि बनाइदिएको हो नानीलाई यहाँ ल्याउने भनेर।
ए
अनि त्यो पनि भएन। सपनाहरू धेरै ठुला थिए नानी बाबुहरूको लागि, भएन आज सपना पुरा। अनि बुढालाई नै अब मैले बचाउनेतिर लागेँ भने मेरो ठुलो सपना त्यो रहनेछ। र अनि सबैले मेरो सहयोग गरिदिनु भयो भने अवश्य बाँच्नुहुनेछ मेरो बुढा भन्छु। यदि मैले किडनी पाएँ भने नि किडनी किन्नको लागि पनि पैसा चाहियो, मैले उहाँलाई दिएँ भने नि पैसा चाहियो। मेरो घर परिवारबाट कसैको किडनीहरू उहाँलाई खुन मिल्यो र दिनु पर्यो भने उहाँबाट लिन नि पैसै चाहियो। हस्पिटलमा पैसा जुटाउन गाह्रो भयो।
नमस्कार दर्शकबिन, आज हाम्रो पोडकास्टमा दुईटा किडनी नै फेल हुनुभएको जुगलाल, जो बागलुङमा जन्मिनुभयो र 2023मा जापानमा आउनुभयो। जापानमा आइसकेपछि कुकमा आउनुभएको थियो र कुकमा आइसकेपछि दुईटा किडनी नै फेल भयो भनेर डाक्टरले उहाँहरूलाई जानकारी दिनुभएको छ। पीडामा हुनुहुन्छ। यही पीडा लिएर आज हामीलाई भेट्नको लागि हाम्रो पोडकास्ट अफिसमा आउनुभएको छ। कसरी यहाँसम्मको यात्रा भयो, कसरी यो दुइटै किडनी फेल भयो, यसपछिको उहाँहरूले के गर्ने सोच्नुभएको छ, यी विषयमा आज हामीले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। र यो पोडकास्टबाट सम्भवतः पहिलो नै हुनसक्छ दुईजना अतिथिहरू बोलाएर यसरी कुराकानी गरेको। उहाँको श्रीमती पनि आज हामीसँग हुनुहुन्छ र श्रीमानलाई किडनीको समस्या भयो, दुइटै किडनी फेल भयो, अब के गर्ने, परिवार अन्यलमा छ र केही कुराहरू तपाईँहरूलाई बताउन चाहन्छौँ भनेर आज हाम्रो स्टुडियोमा आउनुभएको छ। सबैभन्दा पहिले मैले उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर सर नमस्कार।
हजुर नमस्कार,
आरामै हुनुहुन्छ?
हजुर,
आरामै छौँ।
कहाँ बस्नुहुन्छ जापान? यहाँ
जापान हामी वाकाबा बस्छौँ, साइतामा।
वा साहित्यमा?
हजुर
तपाईँलाई किडनीमा समस्या आयो, दुइटै किडनी फेल भयो।
हजुर हजुर, दुइटै किडनी फेल समस्या देखाइदिएछ। हस्पिटल जाँदाखेरि चेक गराउँदाखेरि दुइटै किडनी नै ड्यामेज भइसकेको छ भन्नुभयो डाक्टरले। त्यही भएर चाहिँ हजुरमा
जस्तो म तपाईँसँग कुरा गर्न चाहेँ, तपाईँ कहिले आउनुभयो?
हजुर
उहाँले डिपेन्डेन्टमा ल्याउनु भयो तपाईँलाई?
हजुर, म चाहिँ कहिले आएको भन्दा जापान 24को लास्ट यस्तै तपाईँको 10को महिनामा आएको, यहाँ अङ्ग्रेजी महिना 10कोमा आएको। अझै म आएको 2 वर्ष पनि भएको छैन। अब नेपालबाट साना नानी बाबुहरू छोडेर आएको।
छोराछोरी हुनुहुन्छ?
हजुर, बाबु सानो, नानीहरू सानो छोडेर सपनाको भारी बोकेर आएको देशमा।
आज हस्पिटलमा एउटा सानो खुट्टा दुखाइ भयो। अनि खुट्टा दुख्दा दुख्दै मेरो किन खुट्टा दुख्यो भन्नुहुन्थ्यो। त्यसपछि भन्दाखेरि खै के भयो त्यस्तो भन्दा भन्दै एकदमै अचानकमा खुट्टा दुख्दा दुख्दै तिक्रा सुन्नियो अनि यो साँप्रा सबै सुन्नियो, यत्रो ठुलो भयो। अनि त्यस्तै बस्नुभयो। अब भाषा आउँदैन है, सबैलाई त्यस्तै दुःखले आइयो, भाषा नजानी नजानी पनि भाषा आएन। अनि त्यस्तै गरेर 2 दिनसम्म थला पर्नुभयो। अनि एकजना उहाँको साथी हुनुहुन्थ्यो, सुजन साथी, उहाँले चाहिँ म लगेर जान्छु हस्पिटल, तपाईँलाई के भयो त्यस्तो भएर, हामी नेपाली कोही नभए चाहिँ होइन, हामी सबै नेपाली छौँ यहाँ, तपाईँलाई सहायता गर्छौँ हस्पिटल लगेर भन्नुभयो। अनि हस्पिटल जानुभयो 6 को 22 तारिक। सुरुमा 6 को 22 तारिक हस्पिटल जाँदाखेरि मै बस्ने एकीदेखि यस्तै 20-25 मिनट लाग्ने हस्पिटल जानुभयो। हस्पिटलको नाम त मलाई आउँदैन। अनि त्यसपछि त्यहाँबाट सबै गर्यो, चेक जाँचहरू सबै गरिसकेपछि अर्को हस्पिटलमा रिफर गरिदियो। कागजातहरू उहाँका जति पनि लिएर अर्को हस्पिटलमा रिफर गर्यो। अनि हामीले सोचेका पनि थिएनौँ कि यतिसम्म उहाँको शरीरमा यतिसम्म गएको छ भनेर, कुनै अब हिँड्दाखेरि कुनै केही समस्या होला खुट्टामा भनेर सोच्यौँ। अर्को हस्पिटलमा रिफर गर्दाखेरि तेरो दुइटै किडनी ड्यामेज भइसकेको छ।
डाक्टरले भन्नु डाइरेक्ट।
हजुर, तेरो दुइटै किडनी ड्यामेज भएको छ, त कसरी बाँचेको छस् अहिलेसम्म, अब छिटै उपचारको क्रम बढाइस् भने केही वर्ष तेरो नानी बाबुहरूसँग बस्न सक्छस् र तेरो श्रीमतीसँग बस्न सक्छस्। यदि उपचार तैँले गर्न सकेनस् भने 6 महिना वर्ष दिन हामीले के भन्न सकियो र भनेर भन्नुभयो डाक्टरले। अनि म त काममा गइरहेको थिएँ, उहाँ आउनुभयो, म चाहिँ गएको थिएन उहाँको साथमा, बुढाको साथमा गएको थिएन, साथी र उहाँ जानुभएको थियो। आएर म कामदेखि आएँ, अब परदेशमा काम नगरी खानु त छैन, त्यही भएर म कामदेखि आएँ। कामबाट आएपछि अनि रुममा आउँदाखेरि बुढा त भने होइन, अनि के भन्यो डाक्टरले भन्दाखेरि भन्नुभयो उहाँले, दैवले छुटाउन लाग्यो भन्नुभयो। त्यसपछि अनि के भन्नुहुन्छ यस्तो के हो र दैवले छुटायो भने मलाई त थाहा थिएन, दुइटै किडनी मेरो ड्यामेज भइसकेको छ अरे, अब हाम्रो आर्थिक अवस्था नि छैन, अब हामीसँग ब्याङ्क ब्यालेन्स छैन, घर घररी बेचौँला छैन, कुनै केही छैन, कमाउँला भनेर दुवैजना साना सन्तान छोडेर परदेशमा आइयो। अनि आज आएर यति ठुलो हामीमाथि यति खेल खेल्यो भन्नुभयो। त्यसपछि मलाई त दुईवटा किडनीको टेन्सन छैन, सकियो भन्ने, तर मलाई तेरो र नानी बाबुहरूको धेरै साह्रै चिन्ता लाग्यो भन्नुभयो। अनि एउटा घर बनाइदिन सकिनँ, म मरेर गए पनि तेरो र अनि बच्चाको लागि मेरो प्राण नजानी पाऊ भन्नुभयो। त्यसपछि म सम्हालिएँ एकदमै। अब एक्लै छु रुममा, भर्खर कामबाट आइरहेको थिएँ। अनि उहाँ रुँदै भन्नुभयो, मैले केही भन्न सकेन, बसेर रोएँ। अनि सोचेँ मैले तपाईँलाई म जसरी भए नि बचाउने अपिल गर्नेछु, मिडिया कर्मीहरू हुनुहुन्छ हाम्रो नेपाली सबै, अनि भन्दै भने। त्यसपछि अब म यदि मरेर गएँ भने पनि तिनी साना भुराहरू लिएर कहाँ बस्छिस्, तँलाई मैले भन्थेँ मेरो किडनीकै बेचेर भए नि सुखमा राख्छु भनेको थिएँ, आज मेरो जुन सम्पत्ति नै थियो त्यो सकियो भन्नुभयो। अनि मैले भने हरेस नखानु, हामी जापानमा एक्लो छैनौँ, लक्ष्मण पाठक सरलाई भेटेर कुरा राखौँला, उहाँबाट हाम्रो लागि सहयोग गर्नुहुने सम्पूर्णमा उहाँले उठाइदिनु हुनेछ आवाज भनेर। अनि अलिन दाईलाई कुरा गरेँ, दाई यस्तो यस्तो भयो, म कहाँ जाने, एक्लै छु, साना नानी बाबुहरू नेपाल छन्, अनि कसरी बचाउने भनेर भने। त्यसपछि अब आर्थिक अवस्था भएन मेरो, अब केही कमाएर जमाएको भए नि हो, मेरो श्रीमानलाई अलिकति खर्च छ, त्यो खर्च गरेर अनि म सहयोगी दाताहरूसँग पुगुला भन्ने पनि मेरो भएन, रहेन। अनि हामी जिरो लेभलको गरिबै स्थानको हो, मेहनत गरेर खाउँ न, हात पाखुरा बलियो छ भन्दाखेरि आज
यति सानै उमेरमा छोराछोरीले बाबु भनेर चिन्नै नसक्ने नानी बाबुहरू हुँदाहुँदै पनि आज यस्तो गराइदियो। हामीसँग आर्थिक अवस्थाको कमजोरको कारणले गर्दाखेरि हजुरसँग आएको सर हामी।
कति वर्षको हुनुभयो उहाँ?
अहिले यस्तै 36 वर्षको हजुर त्यत्तिकै हुनुहुन्छ।
36 वर्ष। बिहे भएको कति भयो हजुरहरू?
बिहे भएको त भयो 10-12 वर्षै भयो हजुर भयो।
10-12 वर्ष। कसरी भन्न सक्नुभयो त नि म दुइटै किडनी फेल भएको छु, मेरो जीवन अब अन्तिम चरणमा जाँदैछ भनेर कसरी भन्न सक्नुभयो श्रीमतीलाई?
त्यो त मलाई अब डक्टरले उहाँ गइयो के अरे, अब त्यो साथीसित डक्टर जाँदाखेरि उहाँ गइयो, त्यो अर्को हस्पिटलबाट त ठुलो हस्पिटलमा रिफर गर्दा अनि उहाँ गएर डक्टरसित भित्र कुरो गर्दाखेरि मलाई त वहीँ नै अब वहीँ बराबर आँसु खसिरहेको थियो। डक्टरले देखाउँदाखेरि साथी अर्को साथी नै हुनुहुन्थ्यो, उहाँको पनि पुरै के डक्टरले त भन्दा बित्तिकै यस्तो त्यो यस्तो समस्या भयो भनेर भन्दा बित्तिकै उहाँको पनि आँसु खसिसक्यो।
एक्लै हुनुहुन्थ्यो कि अरू पनि थियो?
मेरो त एकदम मनभित्रबाट भगानिएर पुरै घबराहट जस्तो भयो कि के भयो के भयो कस्तो वहीँ नै ढलुला जस्तो भयो कि मलाई।
त्यो डक्टरले भनिसकेपछि के सोच्नुभयो तपाईँले त्यहाँनिर?
त्यहाँ मैले अब डक्टरले भनिसकेपछि मैले फेरि यस्तो कस्तो सोचेँ कि मनमा अब ठिकै छ, मैले त फेरि तपाईँको मलाई किडनी यस्तो दुइटै फेल भयो भन्ने मेरो आवश्यक आएन कि मनमा चाहिँ अब ठिकै छ डक्टरले भनौँ, म त अब भोलि बिहान मरेर जानेमा अब किडनी डक्टरले त एक वर्षको समथिङ समथिङ अब यो डाइलेसनहरू नगरेपछि त एक वर्षभित्रमै ऊ हुन्छ भन्ने कुरो गर्नुभयो नि डक्टरले त। त्यसपछि अब म त ठिकै छ, एक वर्षपछि अब डक्टरले जवाब दिनुभयो एक वर्षपछि मरेर जाने हो म, तर म गएपछि मेरा साना छोराछोरीहरूले के गर्लान्, मेरो बुढीले कहाँ जाले के गर्ले, परिवारको धेरै सबैभन्दा टेन्सन पनि सबै छोडेर क्या मेरो किडनीको टेन्सन भएन कि मेरो फ्यामिली कसो गरेर उ गर्लान्, सानो छोराछोरीले
परिवारको चिन्ता लिनुभयो, म मरेर गए पनि भोलि बिहान तलमाथि भयो भने पनि परिवारले के गर्लान् भन्ने सोच्नुभयो।
हजुर बाउ भन्ने शब्द पनि हराउला, छोराछोरीलाई सानो सानो छन्, मेरो बुढीलाई कतिले के गर्लान्, उस्तै त अब मान्छे गइसकेपछि कस्तो नजरले हेर्छन् के गर्छन्, कि त भने आफ्नो एउटा घर हुन्छ, मेरो बुढी बसेर घरमा सुख घर पनि छैन, बस्नु दिदीको घर छोडेर घर हजुर घर बनाउँला बसौँला फ्यामिली परिवार रमाउँला भनेर जापान आएको।
घर बनाउनु भएको छैन नेपालमा? बच्चाहरूलाई कहाँ राख्नु भएको छ अहिले? यो घर बनाउने भनेर आउनुभयो यहाँ जापानमा?
जापान आउँदाखेरि यस्तो स्थितिमा गइयो। डक्टरले अब हस्पिटलमा जाँदाखेरि दुई तिन किडनी फेल भइसकेको छ, तेरो एक वर्ष मात्रै समय छ, एक वर्षसम्म त्यसले काम गर्छ, एक वर्षपछि कुनै ग्यारेन्टी दिन सकिन्न, कुन बेला के हुन्छ भनेर जवाब दिइसक्यो।
डाइरेक्ट भन।
त्यसपछि भकानिँदै आएर म रुममा आएँ। त्यसपछि बुढीलाई फेरि त्यो कारणले बुढीलाई त्यस्तो भनेको मैले।
छोरा छोरीहरूलाई थाहा छ बुवालाई यस्तो भयो भन्ने?
जेठी छोरी 11 वर्षको छिन्। जेठी छोरीलाई त थाहा छ, अलि बुझ्ने भयो नि, अब फेसबुकमा फोटो हालिदिनु भएको छ अनि आएर पढिन्। अनि मेरो बाबाको दुइटै यस्तो भएको भनिन्। सानो छोरी 7 वर्षको छिन्, अझै उनले बुझ्ने भएकी छैनन्, बाबु 4 वर्षको छन्। अनि जेठी छोरीले त अब बाबालाई यस्तो भयो भनेर बुझ्छिन्, तर पनि अब उनलाई जिम्मेवारी अझै छैन, बाबा हो भन्ने सबै थाहा, तर बाबु छोरालाई चाहिँ मेरो बाबा भन्ने अझै थाहा छैन नि त, बाबा भन्ने हो तर मेरो बाबा कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने अझै उसलाई क्लियर थाहा हुने उमेर भएको छैन, 4 वर्षको छ बाबु।
यो आफ्नो घर नभएर अरूकै घरमा पालेर राख्नु भएको छ।
हजुर दिदी घर दिदी
हजुर दिदीको घरमा राखेको छु।
यहाँ जापानमा आएर अलिअलि पैसा जम्मा गर्नुभयो
आएको यति समय भयो अनि अलिकति ऋण तिर्दा सकियो, नानी बाबुलाई पठाउने, यहाँ खानु पर्यो पढाउनको लागि, नानी बाबुहरूको खर्चको लागि।
पढाउनको लागि,
अनि उहाँ बुवा फेरि बिरामी भइराख्नुहुन्छ, फोक्सो छैन सानो छ भनेर बुवालाई, ससुरा बुवालाई नै औषधि उपचारमै बचाउने हो। अनि सबै आर्थिक अवस्था हेर्दा हेर्दै जमाउन कमाउन नि त्यस्तै भयो। अनि अब बसोबास त रुखमुनि बसे नै होला
तर उहाँको उपचार हुन पाए हुन्थ्यो भन्ने चाहना।
यति। हजुर श्रीमानलाई मेरो अगाडि देख्नु पाएर नानी बाबुहरूको अगाडि बाबा भन्ने शब्द धरतीबाट नजाओस्, यही भएर हजुरसँग आएको हामी भेट्न। एक्लै थिएँ म, सोच्न केही सकेन। अब मै हुनुपर्छ मेरो श्रीमानको अगाडि भने तपाईँलाई जसरी पनि बचाउँछु म, यदि हामी नेपाल गएर हस्पिटलमा हामी गयौँ भने हामी दुइटैको ब्लड मिल्यो भने एउटा म दिन सक्छु भनेको थिएँ। अब भन्नुहुन्छ तँबाट मैले लिनको लागि त पैसै चाहियो, आर्थिक अवस्था हाम्रो कम छ, अहिले टिकट पनि अरूले काटिदिनु भएको, हामी नेपाल जाने।
नेपाल जाने फिक्स गर्नुभयो?
हजुर, नेपाल जाने टिकट नि हामीलाई अरूले काटिदिनु भएको।
ए, पैसा हजुरसँग नभएर?
हजुर, अहिले नानीहरूसँग नि अब पठाउने हो भन्दाखेरि यहाँ बिरामी हुनुभयो। अब यस्तै एक महिना समथिङ काम छोड्नुभएको, 1-1.5 महिनै भयो। अनि मैले काम गरेको यहाँ, अनि नानी बाबुहरूलाई पठाउन भनेको हस्पिटल जानु पर्यो, त्यही भएर टिकट पनि अरूले काटिदिनु भएछ। हामी जिरै अवस्थाको गरिबी स्थानको थियौँ। अनि आएर आफ्नो कमाइमा खाउँला, नानी बाबुहरूलाई एउटा घर बनाइदिउँला भनेको सोचेको थियो। आज मेरो श्रीमान नै मृत्युसँग लडिरहनु भएको छ पैसाको कारणले।
नेपालमा हुँदा केही त्यस्तो थाहा भएन है?
त्यस्तो त खासै थिएन त।
केही तपाईँ बिमारी हुने अथवा कुनै समस्याहरू देखिने केही थिएन?
हजुर, त्यस्तो समस्या त खासै केही देखेन क्या सर। अब टाउको दुख्ने, काँसो जुकामहरू त हल्का फुल्का भइरहेको थियो नेपालमा हुँदाखेरि नै, त्यो त अब सामान्य।
कुक भिजामा आउनुभयो यहाँ?
हजुर, कुक भिजामा
सेलरी पाउनुहुन्थ्यो?
सेलेरी त पाउँथ्यो।
पाउनुहुन्थ्यो।
हजुर, बराबर।
बिदाहरू बलियो। तपाईँ त यस्तो केसमा जानभन्दा अगाडि त स्टेजहरू हुन्छ नि त, यो त तपाईँको अहिले मैले फोटो हेरेको थिएँ, लास्ट स्टेज देखाएको रहेछ होइन?
हजुर हो।
त्यो पहिलो स्टेजमा अलिअलि तपाईँलाई केही अनुभवहरू भएन? त्यहाँनिर कस्तो हुँदो रहेछ
त्यस्तो खासै अनुभव त अब यही हुन्छ भन्ने त्यस्तो बिमारी त खासै भएन क्या। त्यही टाउको दुख्ने, कहिले कसो ज्यान गरुङ्ग गराउने, अनि टाउकोहरू घुमाउने, झन्न झन्न गराउने, काम गर्दा गर्दा चक्कर आउला झैँ गराउने, त्यस्तो चाहिँ हुन्थ्यो।
काम गर्दा गर्दै?
अब हामीले भन्नु कि अब गर्मीमा काम गर्ने कहिले कसो प्रेसरले पनि हुन्छ। फेरि मैले तन्दुरमा गर्छु नि त, तन्दुरमा नानहरू त्यो हिट हुन्छ तन्दुरको, त्यो तन्दुरको हिटले पनि गराउन सक्छ भन्ने त्यतातिर लाग्यो सर। अब थाहा भएन हामीलाई यहाँसम्म पुग्ला भयो।
पिसाबहरूमा पनि समस्या भएको देखिन पर्ने त्यतिखेर थिएन?
पिसाब त अलिअलि त अब पहिलेदेखि अलिअलि हो, त्यस्तो ख्याल गरेन।
त्यति ख्याल गर्नु भएन तपाईँले?
हल्का फुल्का कहिले अब पिरो पनि खाइन्छ, अमिलो पनि खाइन्छ, त्यसको कारणले पनि हुन्छ भन्ने भयो।
कति बेला थाहा भयो कि म अब हस्पिटल जानै पर्छ, एकचोटि हस्पिटल गएर चेक गर्नुपर्छ भन्ने, कस्तो अवस्थामा हस्पिटल जानुभयो?
यही खुट्टा तपाईँको यो खुट्टा मेरो सुन्ने थियो नि त, खुट्टा सुन्नेपछि तपाईँको यो चाहिँ पुरै सुन्ने र यो चाहिँ सबै क्या पुरै सबै नै यो तिघ्रा चाहिँ यस्तो तरिकाले ठुलो, दुइटा एउटा मात्रै यो मात्रै।
ठुलो भएको थियो मलाई दुइटै खुट्टा कि एउटा खुट्टामा? ए,
अनि त्यसपछि यो गएँ, अनि बिहान गएर काम गर्छु भनेको, बिहान गएर काम गर्छु भनेको काम गर्न सकिनँ। अनि त्यसपछि फर्केर आएर 11 बजीतिर फर्केर आएर रुममा बसेँ। अनि त्यसपछि एक दुई दिनसम्म त त्यत्तिकै थलै परेर बसेँ, टोइलेट पनि जान नसकेर यिनलाई चाहिँ गरेर उठाएर काँधामा, यिनको काँधामा यसो गरेर जान्थेँ कि म टोइलेट जाँदाखेरि नि जान नसकेर। त्यसपछि त्यो भाइले चाहिँ हस्पिटल जाउँ भनेर गएर त्यो हस्पिटल चेक गर्दाखेरि पहिला हस्पिटलमा चाहिँ यो तपाईँको खुट्टाको एक्सरे गरौँ, खुट्टाको एक्सरे गरेपछि उसले केही भेटाएन डक्टरले, यो खुट्टामा चाहिँ एकदम राम्रो छ, टुटेको फुटेको केही छैन भनेर डक्टरले भन्यो। अनि त्यसपछि तपाईँको यसको पुरै सबै चेक गर्नुपर्छ, खुन पिसाब एक्सरे सबै गर्नुपर्छ भनेर त्यसले सबै गरेपछि त्यो हस्पिटलमा मलाई केही पनि भनेन, सबै चेक गर। अनि तपाईँको सिडी पनि निकालिदियो क्या त्यो हस्पिटलले, सिडी निकालिदिएर देखायो। अनि सबै फाइल लिएर तपाईँको यस्तै समथिङ समथिङ यस्तै फाइलमा चाहिँ पुरै बन्द गरेर उसले यो चाहिँ हामीले भन्न सक्दैनौँ यहाँ, यो चाहिँ यो फाइल दिन्छु तपाईँलाई, यो नखोलिकन त्यो अर्को हस्पिटलमा जानुहोस् भनेर रिफायर गर्दा उसले त्यो रिफायर गर्दाखेरि उहाँ गइयो, उहाँ गएर चेक गराउँदाखेरि उहाँ पनि सबै चेक गर, खुन पिसाब ब्लडहरू सबै चेक गर। अनि त्यसपछि चेक गर्दाखेरि लास्टमा डक्टरले बोलाएर, भित्र डक्टरले बोलाएर अनि त्यस्तो शब्द निकाल्नु, त्यस्तो शब्द भन्नुभयो। अनि त्यसपछि म त के भयो भयो कि म त उहीँ ढल्ला जस्तो भयो आफै। अब अरूले जस्तो मेरो जग्गामा उहाँ गएर कोही मान्छे गएर तँलाई यस्तो छ भनेर त मिलाएर कुरो गरिदिए भए त अब अलि शान्त पनि हुन्थ्यो। अब हकिकत आफै गएर आफै सुन्दाखेरि मलाई चाहिँ
सोच्नु भएको थिएन त्यस्तो होला, सोच्नु नसोचेको।
त्यस्तो त मैले कदा पनि जिन्दगीमा सोचेको थिएन क्या, नसोचेको यस्तो उमेरमा चाहिँ मलाई यस्तो होला, म यस्तो गरौँला, यतिसम्म होला म भन्ने चाहिँ मैले जिन्दगीमा एक कल्पना पनि गरेको थिएँ त्यस्तो समय।
पैसा पनि धेरै खर्च भयो होला नि, कसरी जुटाउनु भयो अहिलेसम्म? यहाँ जापानमा भएको हस्पिटलमा त फ्रीमा त गरिदिएन पक्कै।
अहिले चाहिँ मैले काम गरेको थोरै थोरै पैसा थियो अनि साथीभाइहरू मलाई चिनेका दिदीबहिनीहरूले अब थोरै धेरै गरेर सहयोग गरेर अनि लग्नु हस्पिटल भनेर उहाँहरूले पनि सहायता गर्नुभयो। उहाँहरूको जति इच्छा थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद मनदेखि नै। अनि त्यसो गरेर हस्पिटल लगेर अब हामी नेपाल जाने भनेर टिकट पनि लिएको छ 15 तारिकको। अनि
तपाईँको भिजा पनि छ होला नि छैन त्यहाँ
हजुर 12को महिनासम्म छ भिजा।
भिजा?
हजुर
तपाईँको कहिलेसम्म छ?
त्यही सेम।
त्यही 12।
हजुर,
अब काम गर्न मन लागे पनि श्रीमानको लागि भए पनि अब तपाईँ जानु पर्यो लिएर।
हजुर हजुर जानै पर्यो।
अब अहिले घर छैन, नेपाल गएर कहाँ बस्नुहुन्छ?
अब कहाँ बस्ने, बाहिर अब हस्पिटलमा जाने अनि कहाँ बस्ने के गर्ने थाहा छैन
कसैले किडनी दिन्छु भन्ने आउनुभएको छ?
अहिले।
अहिलेसम्म त त्यस्तो हजुर
छैन। यो त खास किडनी कसैले दियो भने पनि बच्छ भन्ने पनि सुनिएको छ हामीले, होइन?
हजुर हजुर
त्यस्तो कोही महानुभावहरू आएर ठिक छ नि त म दिन्छु भनेर आफन्ती नै कोही पनि दिने हुनुभयो भने त्यो पनि राम्रो हुन्थ्यो।
त्यस्तो खै। हजुर हजुर हजुर, त्यो पनि राम्रो हुन्छ, धन्यवाद।
र अर्को कुरा, जापानमा भन्दा मलाई त लाग्छ नेपालमा गइयो भने धेरै कुराहरू सुविधा पनि पाइन्छ कि जस्तो पनि लाग्छ क्या। भाषाको समस्या, पैसाको समस्या,
हजुर
हजुर
अब हस्पिटलमा पनि व्यवहार पनि नेपालमा कस्तो हुन्छ जापानमा कस्तो हुन्छ फरक फरक होला।
हजुर
हजुर
अब नेपालमा गएर राम्रो डक्टरहरूसँग चेक गरेर एकचोटि फेरि केही गर्न सकिन्छ कि नेपालमै गएर।
हजुर
अब यस्तो यङ उमेर हुनुहुन्छ, धेरै गर्नु बाँकी छ नि हजुरले त,
हजुर हजुर
हिम्मत हार्न भएन अहिले, होइन?
हजुर
अब तपाईँलाई पनि पीडा त छ, अब बच्चाहरू कसरी पाल्ने, श्रीमानलाई हेर्ने कि काम गर्ने कि के गर्ने, अब फेरि यो बच्चाहरू धेरै रहेछन्, बच्चाहरू पाल्नै छुट्टै
हजुर।
हजुर।
समस्या छ। फेरि तपाईँको घरमा फेरि बुवा पनि बिमारी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको बुवा?
बुवा पनि बिरामी हुनुहुन्छ, पहिल्यैदेखि बिरामी नै बिरामी हुनुहुन्थ्यो। बुवालाई पनि त्यही औषधि गर्दै बचाउँदै कहिले काठमाडौं कहिले पोखरातिर इलाज गर्दै राख्दै गरेको। बुवाको नि त्यो फोक्सोमा समस्या भन्दा पनि फोक्सो चाहिँ कम भइसकेछ भन्ने कुरा।
थाहा छ यो कुरा बुवालाई पनि?
बुवालाई त खासमा नभनेको हो हामीले, नभन्ने भनेर, बुढाबुढी हुनुहुन्छ अब किन भन्ने भनेर बुवालाई र मम्मीलाई नभन्ने भनेको। तर मम्मीलाई त त्यस्तो खासै आउँदैन पढाइ लेखाइ गर्न, मम्मी त जिरो नै हो, म जस्तै हो। बुवालाई चाहिँ अब फेसबुकतिर सामाजिक सञ्जालतिर यसो फोटो गर्नुभयो नि त, फेसबुकतिर हालिदिनु भयो साथीभाइहरूले, कसैले सहयोगदाताहरूले।
अभियानै उठाउनु भएको थियो यहाँबाट?
हजुर, अनि त्यो
अभियान त भन्दा नि अब उहाँहरूको काम गर्ने साथीहरूले त यहाँनिर गइस् अनि अब तँलाई जसरी पनि सहायता आउँछ, हामी फेसबुक अनि मिडिया सरहरूसँगबाट हिम्मत नहार्नु, अवश्य बचाउनु हुनेछ।
साथीहरूले फेसबुकतिर
हाम्रो नेपाली जति पनि हुनुहुन्छ उहाँको मन ठुलो छ, नानी बाबुहरू यति साना छन् भनेर केही न केही घर जाने सहयोगहरू उठ्ला भनेर उहाँहरूले फेसबुकमा फोटो हालिदिनु भएको थियो। अनि बुवाले पढ्नु भएछ, बुवाले त पढ्न जान्नु भएछ। अनि बुवाले पढेर बुवालाई पनि धेरै टेन्सन छ, छोरा किन यस्तो भयो, कमाएर मलाई उपचार गर्ने छोरा आज यहाँनिर पुग्यो भनेर बुवा पनि सुन्नुहुन्छ, चिन्तामा हुनुहुन्छ।
यदि तपाईँ जापानमै नआएको भए, कुक भिजामा नआएको भए यो अवस्था आउँथ्यो आउँथेन कि भन्ने पनि लाग्यो होला नि बेला बेला।
एक हिसाबले त सर यसो सोचेर ल्याउँदाखेरि त अगर बाइचान्स म जापान आउन्न थिएँ भने त अब त्यस्तै त्यस्तै हुन्थ्यो होला, खास यस्तो ऊ पनि हुन्न थियो होला। तर कहाँनिर के भइन्थ्यो, कहाँ गएर के हुन्थ्यो भन्ने त्यो चाहिँ अब मेरो जिन्दगी नै कहाँ हुन्थ्यो भन्ने त्यो खासै थाहा हुने थिएन। तर जापान आइयो, काम गर्यो, जापानले गर्दाखेरि मेरो बिमारी चाहिँ अलिकति अलि समयसँग छिटै उपचार गर्न पाइयोस् भन्ने चाहिँ सङ्केत त पाइयो र भित्रको रोग के रहेछ भन्ने मलाई थाहा भइसक्यो। अब त कसरी बचाउने हो, कसरी उपचार गर्ने हो भन्नेतिर लाग्ने हो हामी। अब जापान नआए भए त अब त्यही अब नेपालमा त अब अलिकति हल्का फुल्का औषधि खाइन्थ्यो, औषधिले त्यही 2-4 दिन ठिक हुँदै गर्दै गर्दा, तर कहाँनिर के हुन्थ्यो भन्ने थाहा हुन्थ्यो।
जस्तो तपाईँ उहाँ आइसक्नुभयो, ल बुढी अब सँगै आउनुपर्छ, दुःख गर्नुपर्छ, घर बनाउनुपर्छ त केही त भन्नुभयो पक्कै। अब तपाईँ पनि जापान आउने भनिसकेपछि त खुसी थियो होला नि त छुट्टै, होइन? त्यति बेलाको समय सम्झिँदाखेरि।
हजुर धेरै खुसी थियो। नानी बाबुहरू छोडेर आउनुको पीडा छुट्टै थियो र नानी बाबुहरूकै लागि भविष्य बनाउन जान्छु। नानी बाबुहरू हामी बस्ने फ्यामिली बस्ने घर छैन, एउटा घर बनाउँला बुढी, दुःख सुख गरेर दुईजनाले अब जसरी पनि हामी जापान आयौँ। आएपछि हामीले दुःख गरेर नानी बाबुहरूलाई पढाउनु पर्यो। अनि ती तिन भाइ नै हामी 5जना फ्यामिली भयौँ।
नानीहरूलाई नि यहाँ जापानमा लिम्ला छोरीलाई भनेर जेठी छोरीको भिजा पासपोर्ट पनि बनाइदिएको हो नानीलाई यहाँ ल्याउने भनेर।
ए।
अनि त्यो पनि भएन। सपनाहरू धेरै ठुला थिए नानी बाबुहरूको लागि, भएन आज सपना पुरा। अनि बुढालाई नै अब मैले बचाउनेतिर लागेँ भने मेरो ठुलो सपना त्यो रहनेछ। र अनि सबैले मेरो सहयोग गरिदिनु भयो भने अवश्य बाँच्नुहुनेछ मेरो बुढा भन्छु। यदि मैले किडनी पाएँ भने नि किडनी किन्नको लागि पनि पैसा चाहियो, मैले उहाँलाई दिएँ भने नि पैसा चाहियो। मेरो घर परिवारबाट कसैको किडनीहरू उहाँलाई खुन मिल्यो र दिनु पर्यो भने उहाँबाट लिन नि पैसै चाहियो। हस्पिटलमा पैसा जुटाउन गाह्रो भयो।
नेपालमा गएर उपचार पाउनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? विश्वास कतिको मान्नुहुन्छ?
अब हजुरसँग आएपछि मलाई विश्वास बढेको छ। सबैले देश विदेशमा जति पनि हुनुहुन्छ उहाँले सहयोग गरेर निश्चय पनि विश्वासको साथ मेरो नानी बाबुहरूको फोटो भिडियोहरू हेरेर पनि नानी बाबा बिनाका छोराछोरी कस्ता हुन्छन् भनेर पनि निश्चय त्यो सहयोग गरेर बचाइदिनुहुन्छ भन्ने मैले दर्शकलाई मात्रै अपिल गरेको छु। मबाट बचाउने मेरो मायाले मैले बचाउन सकेन, मेरो मायाले केही गरेन, सबै कुरो पैसा रहेछ। म अस्ति कम्पनीमा ढलेँ, मैले उहाँलाई भनेको पनि थिएन हजुर।
ए, काम गर्ने ठाउँमै?
अनि काम गर्दै गर्दा सोच्न सकेन दिमागले, अब रुपैयाँ पैसा मसँग छैन, नानी बाबुहरू अरूको घरमा हुनुहुन्छ, ती तिनवटा मैले के गरेर बचाउने हो, नानी बाबुहरूको अगाडि मैले बाबा भन्ने कसरी गराउने हो, कतिपय यस्ता रोगीहरू कति छिटो जानुभएको छ भनेर सोच्न सकेन, कभर गर्न सकेन, न खुलेर दुःख पीडा पोख्ने ठाउँ नै पाएन। अनि कम्पनीमा ढलेँ, यहाँलाई भनेको पनि थिएन, साथीहरूले फोन गर्नुहुन्थ्यो, मैले अरू अरू कुरातिर लान्थेँ। अनि यहाँलाई मैले भनेको थिएन आज भने कम्पनीमा नि ढलेँ म उहाँको लागि अनि बच्चाको लागि। आज यति सानो उमेरमा गरिबमाथि किन यति ठुलो वज्रपाप आयो भनेर ढलेको थिएँ। तर हस्पिटल लाने भन्नुहुन्थ्यो, बो म जाँदैन भने, किनकि उहाँले थाहा पाउनुभयो भने झन् साह्रो गाह्रो हुन्छ भनेर म जाँदैन, म ठिक छु भनेर मेरो आवाज नखुले पनि जबरजस्ती भए नि म बोलेको हो। अनि धेरै गाह्रो छ मलाई पनि।
बागलुङ भन्नुभयो घर।
हजुर।
बागलुङका त्यो जुन ठाउँ कुन वडा नम्बर कति हो बागलुङ?
वडा नम्बर 7।
पहिलाको वडा नम्बर हाम्रो 5 थियो, अहिले चाहिँ बडीघाट 7 भएको छ।
7 भएको छ।
बडीघाट 7 को हामी भीमगिठेको गाउँ भन्ने ठाउँ हो हाम्रो बसोबास, भीमगिठेको गाउँ।
ए, जस्तो त्यो ठाउँमा पनि त्यहाँको स्थानीयहरू जति पनि हुनुहुन्छ, अब त्यहाँ अलिकति ठुलो बडो त्यहाँको प्रमुख भनौँ न त्यो एरियाको, उहाँहरूको पनि सहयोग कतिको पाउने आश गर्नुभएको छ?
हजुर
नेपाल गइसकेपछि त उनीहरूको पनि साथ सपोर्ट चाहिन्छ पक्कै पनि। फेरि कुरा भएको छ केही कुरा?
हजुर, धेरै नै अहिले त हाम्रो भएको छैन। अब गाउँका दाजुभाइहरू त अब एकदमै चिन्तितमा पर्नु भएको छ। यो खबर सुन्दाखेरि मेरो छिमेकी दाजुभाइहरू सबै चिन्तितमा पर्नु भएको छ। भाइ राम्रोसँग आउनु, बहिनी राम्रोसँग आउनु, सबै कुरा हामी पनि साथ दिन्छौँ भन्नुभएको छ उहाँहरूले पनि। अब हामी नेपाल गयौँ भने अब उहाँलाई हस्पिटलमा भर्ना गर्नको लागि मसँग अहिले पैसा पनि जुटेको छैन। अनि उहाँलाई हस्पिटलमा भर्ना गर्ने पैसा जुट्यो भने उहाँसँग गएर हाम्रो बडीघाट 7 को वडा अध्यक्ष अनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी भेट भएर हाम्रो गाउँपालिकाको गण्डकी थापा हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूसँग भेट भएर निश्चय पनि हामीलाई उहाँले बचाउनुहुनेछ, सहायता गर्नुहुनेछ भन्ने एकदमै मनदेखि नै आशा धेरै राखेका छौँ।
जस्तो तपाईँ नेपाल छिटै जान पाए हुन्थ्यो, नेपाल गयो भने त मेरो उपचार हुन्छ भन्ने कतिको विश्वास लिनुभएको छ?
त्यस्तो त भइरहेछ सर। मलाई चाँडै तत्कालै छिटोभन्दा छिटो नेपाल गएर एक दिन भए पनि पहिले इलाज गराउनु भए मेरो शरीर अलि धेरै समयसँग हुन्थ्यो कि भन्ने चाहिँ त्यो धेरै आशा छ, म आशावर्ती छु। यहाँको डाक्टरले पनि तपाईँलाई छिटोभन्दा छिटो एक रात भए पनि छिटो गएपछि तपाईँको स्वास्थ्यलाई एकदम राम्रो हुन्छ, एक रात छिटो इलाज गराउनु भयो भने पनि राम्रो हुन्छ भन्नुभयो डाक्टरले नै। त्यही भएर छिटो जानु भयो तत्कालै राम्रो हुन्थ्यो भन्ने आशा।
जस्तो यहाँ जापानमा पनि उपचार त नहुने होइन, उपचार त यहाँ पनि राम्रो हुन्छ।
हजुर,
केही पैसाकै कारणले नेपाल लान खोज्नु भएको कि यहाँ अब हामीले सक्दैनौँ भन्नु डाक्टरले?
डाक्टरले मलाई बोलाउनु भएको थियो अन्तिम निर्णय गर्नको लागि, श्रीमती लिएर आउनु भन्यो। जाँदाखेरि हस्पिटलमा तिनवटा ल्याङ्ग्वेजमा छापेको थियो भाषा, इङ्ग्लिस, नेपाली र यहाँको उसमा निङ्गोमा। अनि छापिसक्यो, मैले नेपाली पढ्न जाने, इङ्ग्लिस र यहाँको त म जानेन, नेपाली पढ्न सकेँ र नेपाली त्यो पढ्दै गर्दाखेरि मेरो हातले काम पनि गरेन, म पढ्न पनि सकेन। अनि भयो भने अनि त्यहाँ लेखेको थियो, यहीँ उसमा पनि हामीले लिएर आएका छौँ त्यो लेखेको।
के लेखिएको थियो नि त्यहाँ, याद छ अलिअलि?
अनि लेखेको छ एकदमै, अब पहिल्यै यो अहिलेको होइन, पहिल्यैदेखि हो। अब शरीरमा थाहा पाएनौँ, दुइटै मृगौला फेल भइसकेको छ, अलि जटिल छ, छिटोभन्दा छिटो यो उपचार क्रम बढाउनु पर्छ, नत्र यो धेरै गाह्रो छ भनेर लेख्नुभएको थियो। त्यस पछाडि मैले हेर्न पनि सकेन, त्यो पढ्न नि सकेन। अनि मैले सोचेँ अब यहाँ मेरो पछाडि फ्यामिलीहरू कोही हुनुहुन्न नि त मसँग, अहिले हामी दुईजना मात्रै हो। अनि सबै आफ्नो काममा बिजी व्यस्त हुनुहुन्छ सबैजनाहरू, सधैँभरि हामीलाई लगेर जान पनि भ्याउनुहुन्न। त्यसपछि अब यहाँ गर्ने कि नेपाल गर्ने उपचार भन्नुभयो। मैले यहाँ गरेको भए पनि सहयोगहरू त मलाई जहाँबाट नि दिनुहुन्थ्यो होला, जुटाइदिनुहुन्थ्यो होला है। अनि मैले यहाँ के भने भने हस्पिटलमा डक्टरले भन्यो यदि यहाँ गर्ने हो भने हप्ताको 3 चोटि आउनुपर्छ, अनि हप्ताको 3 चोटि आएपछि डायलिसिस सुरु गर्नुपर्छ र त्यो चाहिँ 5-6 घन्टा लाग्छ, त्यो लाग्यो भने उठाएर लान हुँदैन, चक्कर कमजोर हुन्छ, सेवा गर्नुपर्छ, उसको लागि धेरै खटिनुपर्छ भनेर भन्नुभयो उहाँको लागि। अनि त्यति भनिसकेपछि मैले सोचेँ अब यहाँ गर्नको लागि मसँग भाषा पनि छैन, अनि कसरी लाने के गर्ने, काम नगरी पनि छैन, यहाँ रुम भाडा सबै तिर्नुपर्छ, बिजुली बिलहरू सबै तिर्नुपर्छ। अनि त्यो गर्दाखेरि मैले सोचेँ अब हामीसँग पैसा रुपैयाँ पनि जुटेको छैन, अनि भो म नेपालै गर्छु भनेर मैले डक्टरलाई भनेँ। भनिसकेँ, डक्टरलाई भनेर आएपछि म एकदमै धेरै सोचाइमा परेँ। आँखाबाट आँसु म झार्न सक्दिनँ, किनकि उहाँको लागि म रोएँ भने उहाँलाई झन् धेरै पीडा हुन्छ। उहाँले नै मेरै लागि र बच्चाको लागि बाँच्ने अपिल गर्नुभएको छ होइन, मेरो लागि मेरो शरीरको लागि मलाई कुनै वास्ता छैन, फिक्री छैन, म मरे पनि म तिम्रो लागि र बच्चाको लागि म बाँच्न चाहन्छु भन्नुभएको छ। उहाँको अगाडि म रोएन। अनि त्यही भएर मैले आएँ, साथीहरूसँग भने। अनि साथीहरूले अब म रुँदा मभन्दा छिटो साथीहरू रोइदिनुहुन्छ, तँलाई किन यस्तो पर्यो, अब गरिब थिइस्, कमाउन आएको थिइस्, सानो बच्चाहरूलाई भविष्य देखाउँछु भनेर आज तैमाथि यति ठुलो यति घटना घट्यो भनेर भन्नुभयो। त्यसपछि मेरो केही लागेन। अब घरमा बसेर म धेरै सोचौँ भने डिप्रेसनमा गयो भने फेरि मलाई कसले हेर्ने हो, छोराछोरीहरू साना हुनुहुन्छ। मैले यहाँ दाइलाई मलाई लक्ष्मण पाठक सरसँग कसले भेट गराइदेला, कहाँबाट भेट हुने हो म भनेर एकदमै तपाईँको प्रतीक्षामा बसिरहेको थिएँ कि मैले मनदेखि सोचेको थिएँ उहाँसँग भेट हुनु पाएँ, उहाँले मेरो बुढालाई केही सहायता केही राज आउँथ्यो कि डक्टरमा जाने केही जुटाइदिनुहुन्छ कि भन्ने म ठुलो आशा तपाईँमा गरेको थिएँ। आज तपाईँमा आएर यसरी दुःख वेदनाहरू मैले पोख्न पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद, तपाईँमा आएर यो दाजुले मलाई मिलाइदिनु भयो, आफ्नो यसरी दुःख कष्ट कसरी रहेछ भन्ने हजुरले नि देख्नुभयो। रुपैयाँ पैसै नहुँदाखेरि र म नेपालै जान्छु भनेर जान लागेको, बाँचे पनि आफ्नै देश, मरे पनि आफ्नै देश, निश्चय हाम्रो नेपालमा नि केही गर्नु होला नि भन्ने आशा राखेर।
नेपालमा पनि धेरै मनकारीहरू हुनुहुन्छ होइन, सहयोगीहरू।
हजुर हजुर
तपाईँहरूलाई दुःख अप्ठ्यारो पर्दा हामी छौँ नि भन्ने खाले हुनुहुन्छ कि विदेशमा हुँदा आफू जन्मेको आफू हुर्किएको, उहाँले अघि कति कति मन छुने कुरा गर्नुभयो क्या, मरे पनि बाँचे पनि आफ्नै देश भन्नुभयो नि।
हजुर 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 हजुर
हजुर।
साँच्चीकै जब मान्छेलाई दुःख पर्छ नि, अप्ठ्यारो पर्छ, हस्पिटलाइज हुन्छ, बेडमा बस्छ, त्यति बेला दिमागमा एउटा मात्रै सोच आउँछ कि परिवार र आफ्नो देश के,
हजुर हजुर
विदेशमा सुख त छैन। तपाईँको पनि आउँदाखेरि राम्रै आउनुभएको थियो, काम गर्नु पर्यो, काम गरेर तलब लिँदै अलिअलि जीविकोपार्जन त गर्नुभएको थियो, तर यो घटनासम्म आउँछु भनेर त सोच्नु भएको थिएन, होइन?
हजुर हजुर। सोचेको थिइनँ सर, एक 10 अंशमा एक अंश पनि सोचेको थिएन म त, यस्तो यहाँसम्म जाला, यस्तो स्टेजमा जाला भन्ने सपनै कुनै हालतमा पनि सपनै थिएन क्या सर मलाई त यस्तो।
जस्तो मलाई यो बताइदिनुहोस् कि तपाईँ जस्तै भोलिका दिनहरूमा कसैलाई नआउला भन्न सकिँदैन, यो हरेक व्यक्तिको जीवनमा आउन सक्ने घटना हो।
हजुर हजुर
म स्वस्थ छु, म ठिक छु भने पनि मान्छे कति बेला के हुन्छ कसलाई थाहा हुँदैन कि।
हजुर हजुर
तपाईँलाई कस्तो कस्तो स्टेजहरू आयो, कस्तो कस्तो यो अहिलेको अब दुईटा स्टेज फोटो हेर्दाखेरि अन्तिम स्टेज हो, यो स्टेजसम्म त धेरै उतार चढावहरू आयो नि त हजुरकोमा, के के भयो?
हजुर हजुर। त्यो त बिचमा त अब त्यस्तो खासै के के भयो भन्ने त खासै यादै भएन सर मलाई त। अब हुन त भइरह्यो होला नि, डक्टरले नि भनेको तँलाई बिचबिचमा भएको होला, तर तैँले नर्मलै जस्तो मानेर त्यस्तो खासै ध्यान दिएनस् अनि ध्यान नदिइकन काम गरिस् भनेर डक्टर साहबले पनि भन्नुभयो। अब बिचमा आउनु त आइराख्यो होला नि, तर त्यस्तो खासै सबैभन्दा पनि मेन कारण भन्दा पनि सर अब गरिबीले गर्दाखेरि कि त पैसा मसँग हुन्थ्यो भने केही यसो समस्या हुँदा बित्तिकै हस्पिटल त गर्न हुन्थ्यो होइन। अब एक रुपियाँ भए पनि ऋण तिरौँला, छिटै ऋण तिरेर बालबच्चालाई एउटा केही बनाउँला, फ्यामिली रमाउँला, केही गरौँला भन्ने त्यताको सपनातिर लाग्दाखेरि अहिले सबैभन्दा ठुलो कारण गरिबीको कारणले गर्दाखेरि मेरो जिन्दगी यहाँसम्म भएको। तर चाहिँ
जस्तो तपाईँलाई दुख्ने ओर्ने, राति सुत्न अप्ठ्यारो हुने त्यस्तो केही भएन?
त्यस्तो त अब कहिले कहिले अब राति पहिला पहिला भइरहेको थियो हल्का फुल्का। अब रातिमा तपाईँको कहिले यो टाउको जस्तो दुख्ने जस्तो गर्ने, अनि तपाईँको यो घबराहट चाहिँ भित्रबाट मलाई क्या घबराहट हुने, कहाँ जाने के गर्ने जस्तो। यो तपाईँले अब यो पुरै बन्द गर्नुभयो नि, यो पर्दाहरू लाउनु भयो, यो पुरै बन्द गर्नुभयो। अहिले यहाँ म कुराकानी गरिरहेको छु, अहिले ठिक छ। मलाई एकछिनपछि फेरि यिनी नखोल्ने एकदम भित्र हतासिने घबराहट जस्तो, कहाँ जाने के गर्ने, कसरी चिल्लाम म, कसरी उयो गरौँ भनेर बाहिरको चाहिँ त्यो उ गरेको बाहिरको एक्सिजन चाहिँ अनिवार्य चाहिन्छ।
ए
दुई तिनचोटि त म रातिमा उठेर नि बाहिर बाटातिर नै अब उनी त काम गरेर आउने, अब थाकेको उनी त सुत्थिन्, उनलाई अब अर्का दिन त काममा जानु पर्थ्यो, उनलाई अब बोलाउने कुरो त भएन। राति 12 बजे 1 बजे एक दुईचोटि चाहिँ हिँडेर बाटामा पनि हिँडेँ। त्यो घबराहट भएर कमरामा धेरै उ भएर चाहिँ बाटामा गएर बाहिरको हावा अलिकति बाहिरको अक्सिजन ल्याएपछि अनि सुत्थेँ। त्यस्तो गराउने चाहिँ गर्थ्यो हल्का फुल्का।
जस्तो उहाँको यो दुइटै किडनी फेल भयो भनेर थाहा पाइसकेपछि
हजुर,
मनमा त धेरै कुराहरू खेलो होला नि,
धेरै, अति धेरै।
है? के आउँदो रहेछ मनमा,
मेरो अस्तित्व नै सकियो
है?
मेरो जिन्दगीको।
अस्तित्व त सकिएको छैन, हेर्दाखेरि त अझै हामीसँगै हुनुहुन्छ, अझै बाँच्नुहुन्छ, छोराछोरीको बाबा भनेर भोलि बिहान छोराछोरीले पनि मेरो बाबा हुनुहुन्छ भनेर भन्नुहुन्छ भन्ने त अहिलेको अवस्था छ। बेडमा सुत्नुपर्ने अवस्था त अहिले त आएको छैन।
अब अस्तित्व नसकिए तापनि बाहिरी जति छ नि भित्र रह्यो। बाहिरीको देख्नलाई अस्तित्व सकिएन छ, भित्र टुटिसक्यो।
टुट्नुभयो भित्रबाट।
किनकि दयालु मनले उहाँले आफूलाई पीडा परे जस्तै गरेर सहयोग गर्नुभयो भने मात्रै त उहाँमा सामु बस्नु नि हो, नत्र मसँग के छ र, केही छैन नि त। उहाँलाई बचाउने गरगहना छैन, पैसा छैन, घर गरेर बेचुला छैन। बुवा हुनुहुन्छ, बुवा वृद्ध हुनुहुन्छ, उहाँको 80 वर्ष पुग्नुभयो। यहाँ नै एउटा अगाडि सासको आश चाहिँ धेरै छ, अरू धेरै छन् मनमा, धेरै छ, तर यति सोध्छ कि मनले मेरो अगाडि उहाँको सास रहे म सर्वोच्च जित्छु जस्तो लाग्छ।
जस्तो राति सुत्नुहुन्छ,
म
सुत्नुभएको छ कि नै राति?
उहाँको अगाडि सुत्छु जस्तो लाग्छ, सुत्छु तर मन कहिल्यै सुत्दैन, मस्तिष्क कहिल्यै सुत्दैन, आँखा मात्रै चिमिल कहाँ बन्द मात्रै गर्ने हो।
निदाउनु भएको छैन।
अब सुतेन भने उहाँ छटपटिनुहुन्छ नि त, किन सुतेनस्, भोलि त काममा जाने होस् भनेर। अनि मन कहिले सुत्दैन, यो मस्तिष्क कहिले सुत्दैन, कहिले निदाउन सक्दैन।
कुरा खेलिरहन्छ, कुरा खेलिरहन्छ मनमा।
हजुर, धेरै खेल्छ नानी बाबुहरूको लागि, अति खेल्छ। आज बाबा भनेको घरको खम्बा हो नि त, उनीहरूले भोलिका दिनमा बाबा बिना सोच्न सक्दैन कुनै। आज तपाईँ परदेश आउनु भएको छ, घरमा जाँदा बाबाभन्दा तपाईँको कति सबै दुःख भुल्नुहुन्छ। मेरो छोरा छोरी भोलि देश विदेश जाला, बस्ने बास छैन। अहिले म जापान आउँदै गर्दा पनि मेरो छोरीले के भन्यो भने, माया दिनुभएछ, दुःख छैन है खानाको बस्नको लागि, मैले पैसा नपठाए पनि दुःख सुख गरेर पाल्नु भएको छ राम्रोसँग, तर उहाँले माया दिनुभएछ, उहाँबाट पाउने माया दिन सक्ने माया दिनुभएछ दिदीले, अमाजु दिदीले, तर मेरो माया छुट्टै हुँदो रहेछ, मम्मी तपाईँ भए जस्तो नहुँदो रहेछ भनेर छोरीले भन्छन्।
हो नि, हो।
अनि मैले भन्छु, छोरी तिम्रो लागि म दुःख गर्न हिँडेको हो, तिमी यिनी कुराहरू नसोचेर राम्रोसँग पढ है भनेर छोरीलाई भन्छु। त्यो पीडाले धेरै पोल्छ। त्यही माथि बाबा यस्तो हुँदाखेरि मेरो लागि दिन रात के हो मैले केही सोच्नै सक्दिनँ। बाबुले तोते बोल्दै, बाबा तपाईँ म आने होइन र भन्दै बाबुले भन्छन्। बाबासँग कुरा गरेर बाबु आउला भन्नुहुन्छ। भोलि त्यो कुराहरूले मेरो छोराछोरीलाई कति असर पर्ला। अनि उहाँलाई मैले बचाउन नसकेँ भने म कतिको हेलाइ कतिको हेपाइमा परुला। आज मसँग पैसा प्रशस्त हुन्थ्यो भने उहाँलाई बचाए तापनि मलाई कसैले हेप्न सक्दैन नि।
हो नि।
उहाँ मेरो साथमा यसरी नै उहाँको सेवा गरी मैले सधैँभरि उहाँलाई सेवा गरी व्यस्त बेडमै मैले सधैँ सेवा गरिरहेँ भने पनि मलाई कसैले केही भन्न सक्दैन। उहाँले काम गर्न नसके पनि उहाँ बिस्तारामा बसेर मैले उहाँको सेवा गरिरहेँ भने पनि मेरो लागि ठुलो कुरो हो त्यो भनेको, श्रीमान भनेको धेरै ठुलो।
उहाँले अघि एउटा यस्तो कुरा गर्नुभयो जस्तो म छोरो पो अहिले कसैले केही गर्न सकेको छैन, छोराछोरी मेरो श्रीमतीलाई भोलि बिहान म तलमाथि भएँ भने मेरो श्रीमतीलाई हेर्ने दृष्टिकोण फरक पर्छ कि समाजको भन्ने कुरा गर्नुभयो कि कस्तो मन छुने कुरा गर्नुभयो। अहिले पनि समाजमा हाम्रो त्यही त छ नि, होइन? श्रीमान विदेश कमाउनु गएको छ अथवा नेपालमै पनि कुनै घटना घटेर भएको छ भने तिनीहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक हो कि गिद्धे नजरले हेरेका हुन् कि भन्ने पनि छ।
हजुर। फरक, धेरै नै फरक। हजुर
त्यो चाहिँ नि तपाईँको मनमा आइसकेको छ, त्यस्तो नहोस् भन्ने चाहना हजुरको पनि छ।
हजुर, त्यस्तो नहुन पाए हुन्थ्यो भन्ने हो। अब मान्छेले जति जे गरे पनि भएको र नभएको धेरै नै फरक हुन्छ नि। अब दुई चार महिना, साल 6 महिना, वर्ष त अब कसैले केही गर्दैनन्, तर बिस्तारै बिस्तारै पछि पुरानो हुँदै हुँदै जाँदाखेरि जब यो जहिले कोही मरेको त हो नि भन्ने सक्दो त्यस्ता शब्दहरू पनि हुन्छन् कि कसैले नजर अलग्गै हुन्छ।
फरक पर्छ नि।
अब त्यो घरको मान्छे नभइदिएपछि त यिनीहरूलाई त साह्रै नै गाह्रो छ क्या सर। गाह्रो पनि छ, अरूले हेर्ने नजर अलग्गै छ, हेला अलग्गै छ, हिंसा अलग्गै छ। छोराछोरीलाई अब मान्छेले बाउ नभएपछि के भन्छन् अब छोराछोरीलाई, यिनीहरू कहीँ खेल्न जालान्, कहीँ यताउति जालान्, कसैलाई अच्चागुच्चा लालान्, यो टुँडो त हो क्या बाउ नभएको, यसको त बाउै छैन, बेलैमा मरेर गएको, त्यस्तो त्यस्तो शब्दहरू हुन्छन्।
भन्छन् है त्यस्तो पनि। त्यो सुन्दाखेरि बच्चाहरूको मनमा के बित्यो होला?
कस्तो हुन्छ त त्यति बेला, के हुन्छ बच्चाहरूलाई भन्ने।
यही कुराले म ढलेको उसमा कम्पनीमा पनि यही सोचेँ, मलाई आएर किन यस्तो भन्नुभयो, यही कुराले नै हो मलाई एकदमै गाह्रो बनाएको।
यही सोच्नुभयो।
धेरै आफूले भन्दा धेरै माया गर्नुहुन्छ, आफ्नो माया छैन, अहिलेबाट होइन पहिल्यैदेखि धेरै माया, धेरै माया।
तपाईँलाई धेरै माया गर्नु।
धेरै माया, कहिले सोच्छु यति धेरै माया किन गर्नुभयो होला, कुनै बैगुणहरू भइदिएको भए पनि त।
हो, त्यो याद पनि आउँछ है।
हजुर, कुनै कुरा बैगुण भयो भने तैँले मलाई यस्तो नराम्रो व्यवहार गरेको थिइस् त्यही भएर हो भन्दा पनि अहिलेसम्म यहाँप्रति मेरो कुनै गुनासो छैन, कुनै नराम्रो शब्द, कुनै अहिलेसम्म तँ भनेर बोल्नुहुन्न, जति जे गरे पनि कहिल्यै पनि आफूले भन्दा धेरै माया गर्नुहुन्छ, धेरै। तँलाई कसैले नराम्रो भन्यो भने म सहन सक्दिनँ भन्नुहुन्छ। भोलि यो शब्दले मलाई बाँच्न दिन्छ? दिँदैन। उहाँ बिना म बाँच्न सक्दिनँ, तर बाँच्न त सकुला, मरेतुल्यको हिसाबमा बाँच्ने हो नि म, तर म बाँच्न सक्दिनँ नि। आफूले भन्दा धेरै माया गर्नुहुन्छ।
तपाईँको भन्दा बढी माया लाग्छ परिवारको श्रीमतीको?
हजुर,
किन?
मलाई यति धेरै किन माया लाग्छ त आफैलाई नै थाहा छैन। अब मनमा हुन्छ नि त केही, अब आफ्नो फ्यामिलीलाई कसरी के गर्ने हो भन्ने अब त मनमा हुँदाखेरि मैले अहिलेबाट होइन, पहिल्यैदेखि नै अब मैले यिनीहरूलाई अति नै माया गर्छु कि बच्चाहरूलाई, छोराछोरीलाई, बुढीलाई। अब माया त सबैले आफ्नो फ्यामिलीलाई त जसले पनि गर्छ, तर मैले आफ्नो ज्यानभन्दा पनि धेरै आफ्नो ज्यानै बाजी राखेर पनि यिनीहरूलाई चाहिँ मैले त्यस्तो गरौँला भन्ने सोचेको थिएँ कि मैले त्यहाँसम्म थियो मेरो हातमा। तर के गर्नु, किस्मतले गर्दाखेरि अब यस्तो गरायो।
जापानमै उपचार गर्दा पनि लाखौँ खर्च हुन्छ भन्नु होला नि।
हजुर, लाखै खर्च पनि हुन्छ भन्यो। अनि तपाईँको समय पनि अब फुर्सद भएन, अब भाषा पनि भएन, भाषा जान्ने पर्फेक्ट मान्छे चाहियो। अनि तपाईँको हप्ताको 3 चोटि पनि फेरि अब मेरो लागि त कोही जाने कुरो त भएन हप्ताको 3 चोटि। अनि तपाईँ आर्थिक अवस्था पनि अब कमजोरी, अब पैसा पनि आफूसँग छैन, अब खर्च पनि अब तपाईँकै हिसाबले आवश्यकले गर्दाखेरि समथिङ समथिङ तपाईँको महिनाको 30-40 मन जति लाग्छ भन्नुभयो डाक्टरले।
महिनाको 30-40 भनेपछि लगभग 4 लाख जति महिनाको।
4 लाख रुपियाँ, 3 लाख रुपियाँबाट 4 लाख रुपियाँसम्म भेट्छ अगर यहाँ गराउने हो भने।
त्यो कति महिनासम्म गराउने चाहिँ?
त्यो त अब तपाईँको यो रेगुलरै जब तक अब नभट्न, अगर बाइचान्स कसैले आफन्तले दियो भने त फेरेर चाहिँ अब त्यस्तो पहिलाको जस्तो त अब तपाईँहरू जस्तो उहाँ जस्तो त अब म त्यस्तो स्पेसल त हुन सक्दैन, तर चाहिँ अलिकति चाहिँ त्यो नहुनभन्दा त्यो हालेपछि केही आधार तपाईँको 5 वर्ष बाँच्ने मान्छे 10 वर्षसम्म, 5 वर्ष एक्स्ट्रा जस्तो 15 वर्ष त्यतिसम्म हुन्छ अरे अगर बाइचान्स हाल्ने हो भने। त्यो हाल्ने हो भने चाहिँ अब हुनसक्छ, सम्भावना छ भन्ने कुरा गर्नुभयो डाक्टरले। तर अब त्यस्तो हाल्ने कुरा न अब यहाँ अब त्यस्तो सम्भावनै छैन।
जस्तो नेपालमा पनि एउटा किडनी फेल भएर मजाले काम गरेका बसेका पनि थुप्रो हुनुहुन्छ नि त।
हजुर, हुनुहुन्छ।
यदि राम्रो किडनी पाइयो भने होइन,
हजुर, एउटा अगर,
हजुर
स्वस्थ किडनी पाइयो भने एउटा मात्रै भए पनि त बाँच्न त सकिँदो रहेछ त
हजुर,
हजुर हजुर
होइन।
एउटा कसैले राम्रो,
सोच्दाखेरि त धेरै ठुलो चिज त होइन नि त।
हजुर
अब हाम्रा ठुल्ठुला नेताहरू पनि एउटा मात्रै किडनीले चलेका पनि छन्।
हजुर
तपाईँको त अझै हिम्मत छ।
हजुर
यो फेरि किडनीले मात्रै होइन कि हिम्मत पनि एउटा छुट्टै चाहिन्छ कि
हजुर
हजुर,
म चाहिँ नि अब गर्न सक्छु है भन्ने भयो भने त त्यति ठुलो कुरो पनि होइन नि। तर त्यही ठुलो कुरो होइन भने पनि फेरि हाम्रो लागि त ठुलो कुरो भयो त्यो कुरो।
धेरै ठुलो गरिबीको लागि, धेरै ठुलो, धेरै ठुलो गरिबीको लागि।
गरिबी सबभन्दा ठुलो पाप चाहिँ नि गरिबी नै हो कि जस्तो लाग्छ क्या है।
त्यही हो नि।
जब पैसा नभएर मान्छेले ज्यान गुमाउनु पर्छ,
हजुर। पैसैकै कारणले गर्दाखेरि, पैसैको गरिबीले गर्दाखेरि त मेरो ज्यान यहाँसम्म एउटा कुराले भनौँ न हिसाबले मेरो यस्तो लास्ट अन्तिमसम्मै गयो भने मसँग पैसा हुन्थ्यो भने, अब अलि धेरै पैसा हुन्थ्यो भने, हुने खाने हुन्थ्यो भने, मेरो घर खेत हुन्थ्यो भने, मैले छोराछोरी सुखमा राख्न सक्थेँ भने, आफ्नो हुन्थ्यो भने त म बेला बेलामा जान्थेँ होला, बेला बेलामा चेक गर्थेँ होला, एक्सरे गर्थेँ होला, सबै थोक खुन पिसाब टेस्ट गर्थेँ होला।
बेलैमा उपचार हुन्थ्यो कि
मैले पैसाको कारणले गर्दाखेरि त ठिकै छ नि, अब कमाएर गरौँला, कमाएर गरौँला, 1 रुपियाँ भए पनि ऋण तिरौँ भन्दाखेरि अब यहाँको स्थितिमासम्म पुग्यो सर। अब थाहा भयो,
जापान आएको ऋण पनि अझै तिरेर सकेको छैन।
हजुर तिर्नु भएको छैन
अझै छ 10-12 लाख
10-12 लाख छ अझै,
हजुर।
रुपियाँ
अझै छ।
अब के गर्नुहुन्छ त नेपाल गएर? तिर्न त अब त सम्भव त छैन त।
अब सोच्न सकेको छैन के गर्ने भन्ने।
साहुले त दुःख पाइछ भनेर छोड्ने साहुहरू कमाइ हुन्छ।
छोड्दैनन् त्यस्तो त के
अब गइसकेपछि ल आएछ मेरो पैसा ल्याऊ त भन्नु उसले कर्तव्य पनि हो फेरि।
हजुर,
तिनै तिनै कुराले त मन सम्हाल्न अलि सक्दिनँ।
तर कोही
अनि उहाँले पनि यिनै कुराले ऋण नभएर एउटा बस्ने बास बनाइदिन सक्थे, म मरे पनि निभे गरेर दुःख गरेर लिएर बालबच्चाहरू राखेर खुवाउने थिइस् भनेर भन्नुहुन्छ।
अनि जस्तो उहाँ आइसकेपछि तपाईँ आउनुभयो, उहाँ स्वास्थ्य भएर काम गरेको भयो, ल उहाँले 15मा नै कमाउनु भएको थियो भने पनि तपाईँले अलिअलि गरेर त बुढी केही वर्ष चाहिँ नि हामी मेहनत गरेर एउटा घर चाहिँ नि बनाऊँ है भन्ने त सोच त थियो होला नि त हजुरहरू।
सपना त ठुलो थियो नि सर, घर बनाउन भन्ने सपना थियो। सपना त के के थियो, के के भनिरहन्छ।
हुँदो रहन्छ सर। अहिले नै के हाम्रो यस्तै हो, यहाँ बिरामी चाहिँ अलिअलि उस गरेको शरीरले चाहिँ 5 को महिना लास्ट अब हप्ताबाट हो, अनि 6 को महिना चाहिँ नयाँ काममा जाने भनेर सुरु गऱ्यौँ। अनि त्यस पछाडि भन्नुहुन्थ्यो कि पहिल्यै अब एक वर्ष दुःख गरेपछि ऋण तिरेर सकिन्छ बुढी, त्यस पछाडि अब बाँकी नानीहरूलाई पढाउला, सानो घर बनाउला, त्यसपछि दुःख गरेर आफ्नै देशमा नि खाउला भन्नुहुन्थ्यो कि। तर यो आउने रहेछ र अनि उहाँले त्यो सोच्नुभएको रहेछ कि मनमा, अझै एक वर्ष बसेपछि नानी बाबुलाई हेरेर नि हामीले यो 9-10 लाख रुपियाँ, 10, 11, 12 लाख रुपियाँ ऋण हामीले तिर्छौँ, त्यसपछि हामीले घर बनाउँला यो भन्नुहुन्थ्यो कि। अब दुईजनामा कुरा हुँदाखेरि अब तिमीले नि कति दुःख गर्छौ होइन, अब नानी बाबु जन्मेको हो, तिमीले नि दुःख गाउँघरमा धेरै पायौ, पहाडको ठाउँमा अब आयौ यहाँ ठिकै छ, केही वर्ष दुःख गरेर हामी ऋण तिरेर जाउँला भनेर भन्नुभएको थियो। अब त्यो भन्दा बित्तिकै यस्तो भइदियो।
कतिको सहयोग पाइँदो रहेछ विदेशमा? यस्तो समस्या पर्यो, अप्ठ्यारो पर्यो, श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ भनेर पनि तपाईँले पक्कै पनि कसलाई भनौँ के गरौँ हारगुहार त गर्न मन लाग्छ नि त, कतिको पाइँदो रहेछ सहयोगहरू
हजुर एकदम। तर नेपाली जति पनि यहाँ जापानमा हुनुहुन्छ होइन, उहाँहरूलाई भनेको छु, यो पीडा मैले पोखेको छु, हामी सकेको सहयोग गर्छौँ, हिम्मत नहार्नु, नयाँ मिल्यो भने हजुर नयाँ मिल्यो भने अरू कसैले दिन सक्नुभयो भने घर परिवार बाहिरबाट किनेर पनि हुन्छ पछि भनेर एकदमै हाम्रो नेपालीको मन धेरै ठुलो छ।
भन्नुहुन्छ?
सबैले मलाई कहिल्यै पनि अब अहिले यो थाहा पाएदेखि अब म मेरो आँखाहरू हेर्नुहुन्छ, मेरो नजरमा हेर्नुहुन्छ है, आज यो कस्तोमा छ केमा छ भनेर कतिपयले फोन गरेर सोध्नुहुन्छ, हिम्मत नहार्नु हामी छौँ भन्नुहुन्छ, अनि कतिले सहयोग गर्नुहुन्छ साथीहरू। अनि नेपालीको मनदेखि नै म उहाँ नेपाल जान लागेको टिकटहरू उहाँकै सहयोगले गरेर नेपाल जान लागेको छु। एकदमै यहाँ भएका मनकारी मनहरूले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ।
जस्तो केमा काम गर्नुहुन्छ अहिले?
मैले यो बेन्तोमा गर्छु,
छोड्नुभयो कि अब अझै जाँदै हुनुहुन्छ?
अब छोड्ने हो।
अब छोड्ने, अब 15 तारिक भनेपछि त अब एक हप्ता मात्रै बाँकी छ।
हजुर समय, हजुर हजुर।
जस्तो काममा पनि मनमा त धेरै कुराहरू खेल्छ होला नि है, काम त गर्नुहुन्छ तर दिमागमा अर्कै कुरा खेलेर हुन्छ।
धेरै खेल्छ। हजुर हजुर, दिमागमा धेरै कुरा खेलेको हुन्छ, अनि काम गर्दै गर्दा कुनै काम मिस्टेक हुन्छ, पीडा मलाई छ, अरूले त देख्ने त भएन नि त मनको पीडा, तर कभर गर्न कति कति समय सक्दिनँ, धेरै पीडा हुन्छ। अनि आज जन्म दिने बाबा आमादेखि टाढा, अनि उहाँको काखबाट लिएर सबै आफ्नो जन्म दिने बाबा आमालाई नि त भुलाउनु भयो नि त उहाँले, मलाई बिर्साउनु भयो। त्यति धेरै माया गरेर आज हाम्रो श्रीमान नै हो सबैभन्दा ठुलो। सबै छोरीको सबै चेलीको हामी जति पनि छौँ नि श्रीमानै बिना हाम्रो जिन्दगी कति रुनु भएको छ दिदीबहिनीहरू श्रीमान बिना, कति हेपाइमा पर्नुभएको छ, कति हेलामा पर्नुभएको छ। तर मैले भन्छु कि उहाँलाई तपाईँले हिम्मत नहार्नु, हिम्मत बढाउनु। हाम्रो नेपालमा नि पत्रकारीहरू हुनुहुन्छ, आज क्यान्सरसँग लडिरहेका रोगहरूसँग पनि उहाँले बचाउनु भएको छ, मृगौला पीडितहरूलाई उहाँले बचाउनु भएको छ भने हामी पनि नेपाली हो, अवश्य बचाउनु हुनेछ भन्ने उहाँको आत्मा मनोबल बढाउँछु। र तपाईँसँग भेट्ने धेरै इच्छा थियो मेरो, उहाँसँग भेटाउने।
हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो, तपाईँले नि हेर्नुहुन्थ्यो?
हजुर हेर्थेँ।
हजुर, तपाईँको त प्रत्येक भिडियो मैले टिकटकमा नै हेर्छु, फेसबुकमा नै हेर्छु, हरेक भिडियो हेर्छु तपाईँको।
यसरी भेटौँला, उहाँसँग कुरा गरौँला भन्ने सोच्नुभएको थियो?
त्यस्तो त सोचेको थिइनँ कहिले पनि मैले, यस्तो भेट होला हाम्रो, उहाँसम्म पुगुला म, उहाँसम्म कन्ट्याक्ट होला भनेर मैले यस्तो सोचेको थिइनँ।
सोच्नुभएको थियो। तपाईँले काममा भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन अनि मेरो श्रीमान यस्तो हुनुहुन्छ, यस्तो पीडा छ भनेर? त्यो पीडाहरू साथीभाइ हुन्छन् नि त सँगै काम गर्ने बेन्तुमा तपाईँ जस्तै डिपेन्डेन्टमा बस्ने, उहाँहरूलाई खुलेर भन्नुहुन्थ्यो?
हजुर हजुर हजुर। अब के गर्नु, खुलेर भन्न त सक्ने थिएन, तर अब म बोलेन भने मेरो बुढा बाँचाउन सक्दिनँ। मैले आँसुभित्र लुकाएर म बोल्नुपर्छ भनेर दिदीबहिनीहरू सबैलाई भन्थेँ। मेरो श्रीमानको दुवै मृगौला ड्यामेज भइदियो भनेको छ डाक्टरले भनेर भन्दाखेरि आफै रुनुहुन्छ दिदीहरू, रुनुहुन्छ।
नेपाली दयालु त धेरै दयालु हो है।
हजुर, एकदमै रुनुहुन्छ। फोन पनि कति धेरै गर्नुहुन्छ, हामी छौँ, हिम्मत नहार्नु, आत्मबल बढाउनु, साना नानीहरू छन् भनेर एकदमै।
फेरि यो पनि हो कि एउटा श्रीमानलाई कुनै समस्या आइपर्यो भने सबभन्दा ठुलो भारी श्रीमतीलाई पर्न जान्छ नि त। उसलाई भनेर संसार छोडेर आएको छ, ऊ नै रहेन भने मैले के गरौँला भन्ने त्यो दिमागमा प्रत्येक सायद नारीहरूको त्यो दिमागमा चाहिँ नै हुन्छ।
एकदम हुन्छ सबैको।
अब भाग्यमा लेखेको कुराहरू भोग्नै पर्छ सबैले। जस्तो उहाँ स्वास्थ्य हुनुहुन्थ्यो, तपाईँले बिहे गर्दा राम्रै हुनुहुन्थ्यो, जापान आउने बेलामा पनि ठिकै हुनुहुन्थ्यो, तर लेखेको रहेछ अहिले।
हजुर हजुर
अब लेख्न त लेखो, तर सबैको सहयोग मिलेर, साथ सपोर्ट मिलेर हस्पिटलमा पनि तपाईँहरूको राम्रो भएर गऱ्यो भने त फेरि तपाईँ जापान नभएर नेपालमै पनि राम्रो गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर
हजुर
भर्खर 36-37 वर्षको हुनुभएको छ भनेपछि त धेरै टाइम छ नि त अझै।
हजुर हजुर। खासमा भन्ने हो भने त कमाउने उमेरै भनेको बल्ल हुँदैछ मेरो त अहिले यो उमेरमा चाहिँ कमाउँला, रमाउँला, जोडौँला भन्ने।
हो, यति छोटो उमेरमा बालबच्चा जन्माउनु भयो, हुर्काउनु भयो, अब त कमाउने मात्रै गरे भयो नि त दुईजनाले होइन?
हजुर हजुर हजुर
हजुर, त्यही सोचेरै हो।
जीवन त कति राम्रो छ नि, अब यसपछिको हेर्ने हो र स्वास्थ्य हुने हो भने।
हजुर।
हजुर।
त्यही सपनै लिएर सर जापान आएको। अब बुढाबुढी, अब बच्चाहरू पनि अब भइसके, बच्चाहरूको पनि टेन्सन छैन। अब बुढाबुढी मिलेर कमाउँला, रमाउँला, जोडौँला, घर सानो झोपडो बनाउँला, सबै घर फ्यामिली रमाउँला भनेर आएको सर। अब किस्मतले अब यहाँनिर ल्याएर ठक्कर खुवाउँछ भन्ने, अब यति सानै उमेरमा यस्तो गराउँछ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ कि मैले।
आँसु त देखाउनु भएको छैन श्रीमतीलाई?
आँसु त अब त्यो पहिला त त्यस्तो निकालेको थिएन, आज चाहिँ यहीँ एकै ठाउँ बस्दाखेरि आज चाहिँ निक्लो आँसु, तर रुममा चाहिँ एकचोटि चाहिँ त्यही हस्पिटलबाट आउँदाखेरि चाहिँ अब कसलाई भन्ने, अब कोही पनि थिएन, अब बुढाबुढी मात्रै। अनि मैले चाहिँ त्यही शब्द भन्दाखेरि चाहिँ मेरो पनि आँसु चाहिँ भरभर्दै मेरो पनि आँसु बग्यो। अनि बुढी उतातिर रुने, म यतातिर रुने, एकछिन अब त्यही बुढाबुढी रोयौँ, अरू अरू त कोही पनि थिएन। त्यो शब्द चाहिँ धेरै नै पिर पऱ्यो कि मलाई त्यस्तो शब्द। मैले त्यो शब्द यिनलाई भन्दाखेरि यिनलाई धेरै नै पिर परेछ, तर मलाई डाक्टरले चाहिँ तेरो अन्तिम चरण भइसकेछ, अब ड्यामेज भइसक्यो, एक वर्षको मात्रै टाइम छ भनेर भन्यो नि त डाक्टरले। त्यस्तो भन्दा त मलाई टाइमै दिएको एक वर्षको, त्यही पनि खानाखुना बारेपछि खानामा तपाईँको लिमिट गरे मात्रै हो एक वर्षसम्म, नत्र खानाको तपाईँको पहिला जस्तो त्यस्तै लापरवाही खाने, पिरो टाँठो जता पायो उतै त्यो खाने हो भने त तपाईँको 6 महिना पनि अब गाह्रै छ भनेर।
टाइममै दिएको है एक वर्ष।
अनि त्यो सुनेपछि मैले एकदम कन्ट्रोल खानाको लागि तपाईँलाई कन्ट्रोल गरेर सबै अहिलेको स्थितिमा चाहिँ ठिक छ, राम्रै छ भनेर। खानाको लापरवाही गर्ने नि एक वर्षसम्म पनि हुँदैन, 6 महिनामा।
खाना बार्न पर्यो नि त, अब पिरो चिल्लो अमिलो खाना भएन।
हजुर। पिरो चिल्लो अमिलो दालहरू तपाईँको दाल साग
सायद पहिला नै पनि तपाईँले यी कुराहरू बाद दिएको भए पनि सायद स्टेज अझै राम्रो हुन्थ्यो कि।
पहिला नै तपाईँको अब मैले पहिला नै त्यस्तो
खाना पहिला चाहिँ धेरै पिरो खानुहुन्थ्यो, अनि मैले बिचमा धेरै पिरो नखानु, अब म जस्तो भयो भने श्रीमती हो नि त, उहाँको शरीर के हुँदैछ र कस्तो हुँदैछ भन्ने, अनि धेरै पिरो नखानु है, खाने होइन भनेर धेरै पिरो नि खानुहुन्थेन। अनि मैले पनि धेरै पिरो चिल्लोहरू खाँदैन नि, मेरो घाँटीको अपरेसन गरेको इन्डिया गएर, त्यही भएर मैले धेरै पिरो खानु नि हुँदैन, तपाईँले नखानु, मान्छेको शरीर कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन भनेर उहाँलाई भन्दै गर्दा पिरो धेरै खानुहुन्थेन, चिल्लोहरू नि खानुहुन्थेन।
ए
अब होटेलमा पकाएर खाने भए खानुहुन्थ्यो।
के सोचेर आइएको थियो, के भयो?
हजुर, के सोचेर आइयो त, के सपना बुनेर आइयो त, कस्तो सपना बुनेर आइयो त, सबै चाहिँ।
यो खबर सुन्नुभन्दा अगाडि एक हप्ता दुई हप्ता पछाडि बुवालाई, आफ्नो बुवालाई फोन गर्नुभएको थियो। बुवाले भन्नुभएको थियो कि औषधि भ्याइएछ छोरा, औषधि खानु पर्ला नि भन्नुभएको थियो कि। यो खबर सुन्नुभन्दा एक हप्ता कि दुई हप्ता पहिले यस्तै फोन गर्नुभएको थियो। अनि भन्नुभएको थियो कि बुवाले, छोरा औषधि भ्याइयो।
ए
अब छोरा भनेको बुढेसकालको सहारा त हो।
औषधि किन्नु पर्यो भनेर बुवाले भन्नुभएको आफ्नो लागि, तर छोराको कुरा थाहा छैन अब अहिले कस्तो अवस्था छ
हजुर, आफ्नो लागि छोराको कुरा थाहा छ, तर थाहा थिएन त्यतिखेरसम्म पनि, बुवालाई भन्नसम्म पनि थाहा थिएन।
त्यतिखेर।
तर हुन्छ बाबा म पैसा पठाइदिउँला, यताउति गरेर औषधि खानु न भनेर भन्दै हुनुहुन्थ्यो। अनि पठाइदिने नि भन्नुभएको थियो बुवाले, यसो भन्नुहुन्थ्यो भनेर। अनि त्यो भनेको एक हप्तापछि फेरि उहाँलाई यस्तो भयो। अनि अहिले बुवा यही छोराको लागि रोइरहनुहुन्छ। नातिनी नातिहरू साना छन्, बुहारी त्यस्तो जवानी छ, छोरो त्यस्तो जवानी छ, कमाएर मलाई उपचार गरेर बचाउने छोरा आज यस्तोसम्म पुग्यो। बुवा बिस्तारामा हुनुहुन्छ, तर पनि उहाँ रोइरहनुहुन्छ छोराको लागि, कसरी बचाउने हो, के गरेर बचाउने हो भनेर रोइरहनुहुन्छ। अब बुवालाई औषधि उपचार गरेर अहिलेसम्म बचाएको, अब बुवालाई कसले बचाउने हो, बुवाको बारेमा सोच्नुहुन्छ, छोरा पो थिएँ म भन्नुहुन्छ। अनि
कस्तो रहेछ जापानको उपचार? राम्रै हुँदो रहेछ जस्तो लाग्यो अहिलेसम्म उपचार गर्दाखेरि?
उपचार त अब तपाईँको राम्रै तरिकाले अब सबै थोक हालेर अब बस्ने र राम्रो पर्फेक्ट भाषा जान्ने हो भने त अब जापानमै राम्रो होला जस्तो छ एक हिसाबमा मेरो। अब डाक्टरहरू पनि राम्रै, सबै थोक राम्रै हो जापानमा। स्थिति अवस्थाले भेट्ने हो भने आफ्नो सक्ने हो भने त जापानमै राम्रो हुन्छ भन्छ।
अब भिजा छ, भिजा भए पनि जापान छोडेर जाँदै हुनुहुन्छ।
हजुर।
नेपालमा गएर राम्रो भयो उपचार, सबै कुराहरू ठिक भयो भने फेरि फर्किएर जापान आम्ला जस्तो लाग्छ?
अब सबै अब दाजुभाइ दिदीबहिनीले देश तथा विदेशमा छरिएर सबै दाजुभाइ दिदीबहिनीहरूसँग यो भिडियो पुग्यो भने हजुरको उहाँहरूले साथ सपोर्ट गर्नुभयो भने, सहयोग गर्नुभयो भने म सायद 4 महिना 5 महिना अझै बाँकी छ भिसा, त भिसा हुनभन्दा पहिल्यै 2-3 महिनामा ठिक भएँ भने एउटा आशा पनि छ म जापान एकचोटि फर्किन पाउँछु कि भन्ने ठुलो आशा छ।
आउन मन छ फेरि एकचोटि?
तर दाजुभाइ दिदीबहिनीले साथ सपोर्ट गर्नुभयो भने आउन चाहिँ धेरै नै मन छ। 3-4 महिनामा केही विषय भयो भने नेपालतिर गएर चेक गराएर केही साथ सपोर्ट सहयोग पाएँ भने म फर्किने एकचोटि चाहिँ आशा भरोसा छ मलाई।
अब यत्तिकै बसेर त भएन होइन, कुरेर कोठामा बसेर अथवा एउटालाई भनेर उ गरेर त अब यो सम्भव होला त जस्तो लाग्दैन।
हजुर, हजुर,
हजुर
अब उपचार कसरी गर्न सकिन्छ, कसरी ठिक हुन सकिन्छ, त्यो बाटो खोज्नु पर्यो।
हजुर, हजुर, हजुर,
हजुर
नेपालमा पनि ठुल्ठुलो हस्पिटलहरू छन् यता, जस्तो राम्रो उपचार गर्न सक्ने, अब किडनी नै अब ट्रान्सफर गरेर नयाँ राख्ने होइन, नयाँ राखेर ठिक हुनुभयो भने त तपाईँलाई अहिले न धेरै पैसा चाहिएको छ न केही चाहिएको छ, आफ्नो स्वास्थ्य मात्रै फिर्ता ल्याउन चाहनुहुन्छ नि त तपाईँले होइन?
हजुर, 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 हो, स्वास्थ्य, हजुर, हो, हो, हजुर,
हो,
स्वास्थ्य नै ठुलो कुरो होइन त अहिले। यो तपाईँलाई अहिले यो अवस्थामा आउँदा संसारमा सबभन्दा ठुलो के हो भन्दा सायद तपाईँको एउटा मात्रै आउँछ होला शब्द, स्वास्थ्य
स्वास्थ्य, हजुर, हो, सबैभन्दा
त्यही
है।
संसारै जित्ने, सबै थोक जित्ने भने।
पैसा नहोस् बरु केही छैन, तर स्वास्थ्य भयो भने त कमाउन सकिन्छ नि त।
हजुर, हो,
हजुर। यही भन्छु मैले यहाँलाई पनि, तपाईँको स्वास्थ्यको केयर गर्नु, पैसाको लागि उ नगर्नु, कमाएर मेरो जान परिवार फ्यामिलीलाई खुसी राख्छु नभन्नुहोस्। तपाईँ बाँच्नुभयो भने म दुःख गर्न सक्छु, मैले दुःख गर्दा गर्दै नानी बाबुहरूले गर्न सक्छ पछिको कुरामा। नानी बाबुहरू भर्खर हुनुहुन्छ सानै, उहाँहरूलाई पढाउन सक्नु पर्यो होइन। त्यसपछि तपाईँ आफै नगल्नुहोस् भन्छु, हौसला दिन्छु, मनमा मनोबल बढाउँछु। तर उहाँको मनले त मान्छ मान्दैन त्यो त मलाई थाहा छैन। तर मैले चाहिँ उहाँलाई एकदमै सक्दो र कोसिस चाहिँ धेरै गर्छु, किनकि उहाँले केही हौसला पाउनुहुन्छ कि, केही आत्मा मनोबलहरू बढाउनुहुन्छ कि भनेर। तर घरिघरि तडपी त रहनुहुन्छ। मैले जति जे भने पनि घरिघरि समय समय तडपिरहनुहुन्छ, तडपिन त। अब मैले हेर्छु उहाँलाई, हेर्दै गर्दा म कामबाट आउँदाखेरि
अँधेरो भएर बस्नुहुन्छ अनेक कुराहरू सोचेर।
ए।
अनि म आएँ भने अलिकति फरक देखिनुहुन्छ। तर अनेक कुराहरू त अब किनकि श्रीमान हो नि त उहाँ, धेरै कुराहरू सोच्नु हुँदो रहेछ। तर मैले नसोच्नुहोस्, एकअर्कामा साथी भनेको, जीवन साथी भनेको के हो र? यही समय त हो नि हामी जीवन साथी भनेको। म यस्तै हुँदा तपाईँले सेवा गर्ने, तपाईँ यस्तो हुँदा मैले सेवा गर्ने हो, अरू को हुन सक्छ र?
हो नि।
तपाईँलाई अवश्य पनि हाम्रो यो जोडी, यो माया देख्यो भने सबैले माया गर्नुहुन्छ, सबैले तपाईँलाई बचाउनुहुन्छ भन्छु। बचाउनु नि बचाउनुहुन्छ झन्, आशा धेरै छ छन त।
होइन, धेरै नेपालमा बचेका मान्छेहरू हुनुहुन्छ नि त, तपाईँ जस्तो स्टेजमा पुगेका पनि
हजुर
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 बचेर नयाँ जीवन जिएका जति धेरै हुनुहुन्छ, तपाईँले पनि हेर्नुभएको छ होला होइन?
हजुर हजुर
अब यो फेरि आफूलाई समस्या परिसकेपछि यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ नि त होइन?
हजुर हजुर
कसरी उपचार हुन्छ होला, कहाँ गएर हुन्छ होला, के खाँदा हुन्छ होला।
हजुर हजुर। मैले बिरामी भएदेखि हेर्ने नै सबै त्यही हो कि अब कसरी हुन्छ के हुन्छ, कसैले यहाँबाट सुई लाउनु भएको छ, कसैले घाँटीबाट, कसैले अब 2 महिना भयो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, सबै बेडमा परेको सबै त्यस्तै त्यस्तै बिमार भएदेखि मैले तिनी नै चिज हेर्छु। तिनी हेर्दाखेरि झन् कस्तो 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 हुन्छ मन। अनि मन यस्तो कोही अब सानो बच्चा पनि हुनुहुन्छ, सानो सानो बच्चा, कोही आधी उमेरको हुनुहुन्छ, कोही बिचरा अब बुढो बाले पनि किडनी दिएर छोरालाई बचाउनु पऱ्यो भनेर आज 5 दिन भयो 6 दिन भयो मैले किडनी छोरालाई दिएर चाहिँ हामी डिस्चार्ज भएको भनेर बाहिर बुढो बा छोरा बाहिर उभिएर बसेको त्यस्तो त्यस्तोहरू पनि देखिरहेको छु मैले। त्यस्तो त्यस्तो चिजहरू आफै हेर्ने गर्छु।
आत्तिन हुँदैन, सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ थुप्रो, सहयोग गर्नुहुन्छ, तपाईँलाई फेरि नयाँ जीवन दिनुहुन्छ होइन?
हजुर आशा हजुर हजुर
परिवारसँग फेरि हाँसेको खेलेको जसलाई पनि हेर्न मन हुन्छ नि त।
हजुर
हजुर हो एकदम।
परिवार छोराछोरीसँग सम्बन्धै टुटाएर
हजुर
हजुर
यसको चाहिँ जीवनै यस्तो होस् भन्ने त सायद कसैले पनि सोच्दैन होला
हजुर
सोच्नुहुन्न, कसैले सोच्नु भएको छैन,
होइन? सोच्नुहुन्न कि त्यस्तो त।
सोच्नुहुन्न, कसैले सोच्नुहुन्न। यसमा थोरै तपाईँको कुरा पनि लिएँ। अहिले जानुभयो तपाईँ नेपाल होइन, जानुभएको नि, बिहे नै गरेर आउनुभयो।
म गएँ। हो हो।
बुवासँग बसेर तपाईँले आमासँग बसेर मिठा मिठा कुराकानी गर्दै गर्दा म यहाँ भावुक भएर रोएको। किन भन्नुहुन्छ भन्दा त्यो आमाको दुःख पीडा देखेँ। अनि
बुवामा भनिसकेपछि फेरि मलाई आइहाल्छ फेरि है।
हजुर, अनि त्यसो गर्दाखेरि मैले अहिले सोच्छु कि बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो र पो तपाईँ जानुभयो है।
हो।
तपाईँले एउटा बुवाले तपाईँलाई छोरा भन्ने शब्दले मात्रै तपाईँ यो देशमा आएर यहाँसम्म आउनुभयो, हिम्मत।
बुवाको हिम्मत हो नि त।
अनि त्यस्तो गर्दाखेरि मेरो सानो 4 वर्षको बाबुलाई हेर्दै गर्दा मेरो बाबु नि भोलि बिहान यस्तै गरेर आउने समय आउला नि, मेरो दुःख पीडा पोख्ने ठाउँ आउला नि, उनको बाबालाई मैले बचाउन सकेँ भने त्यो कुरा तपाईँ एकदम, त्यो कुरा तपाईँहरू आमा भनेको मेरो माइतमा आमा हुनुहुन्न, आमा बित्नुभएको मेरै काखबाट हो जानुभएको।
हो नि।
तपाईँको त्यो टिकटक हेरेँ म यस्तो भावुक भएर रोएँ, धेरै भावुक भएर रोएँ म। साँच्चीकै आमा भन्ने त डाक्टरले नसकेको चोटलाई निको पार्ने।
हो। त्यति बेला पनि मेरो बुवाको बर्थडे, जन्ममिति हुन म अगाडि पछाडि पनि जान सक्थेँ, तर बुवाको त्यो माया होइन,
हजुर हजुर हो, हजुर
बुवालाई नसुनाइकन जाम, बर्थडेमा सरप्राइज दिउँ
हजुर।
हजुर
होइन। सबै सायद परिवारको त्यो हुन्छ होला क्या छोराछोरीको।
हजुर हुन्छ नि।
जस्तो तपाईँ पनि मेरो बाबा जापानबाट आउनुभएको छ, मलाई चिची ल्याउनु भएको छ, मलाई नयाँ कपडा
अब
हजुर
ल्याउनु भएको छ, त्यस्ता खाले बच्चाहरू छन् नि त। अहिले त तपाईँको त सबै कुराहरू बुझ्ने त छैन।
बाबुले भन्छन् जापानबाट आउँदै हुनुहुन्छ, म आउँदैछु भन्छु नि, अब ढाँटेर भएन नि उनलाई। बाबा बाबा मलाई गाडी ल्याइदिनु है, मलाई गाडी ल्याइदिनु, अनि मलाई राम्रा कपडा ल्याइदिनु है।
छोराले।
छोराले छोरीहरूले राम्रा राम्रो ल्याइदिएर आउनु है, उनकै खुसी लिएर त म आएको नि यहाँ।
तर उनीहरूलाई थाहा छैन कि बाबा कुन स्टेजमा पुगेर नेपाल फर्किँदै हुनुहुन्छ, दुईटा किडनी फेल भएको छ, उपचारको लागि सहयोगको लागि नेपाल फर्किँदै हुनुहुन्छ, रित्तो हात भन्ने त ती बच्चाहरूलाई त थाहा छैन नि त बिचरा।
हजुर हो, हजुर हो, हो, हजुर।
तर उनीहरूको खुसीको लागि पनि हस् भन्न पर्ने अवस्था छ।
हजुर एकदमै। तर त्यो खुसी लिएर जान सकेन। यति मात्र हो कि बाबालाई मैले डायलिसिस गरेर हुन्छ या किडनीहरू राखेर हुन्छ, मसँग त पैसा छैन, अहिले रुपैयाँ छैन, सबैले सहयोग गरिदिनु भयो भने नानी बाबुहरूलाई भोलिको दिनमा यसरी नै मेरा पीडाहरू पोख्न ठाउँ बनाइदिने, बाबाको काखमा र साथमा आएर बाबा भन्दाखेरि हजुर भन्दै बाबा बोल्ने शब्द, यही नै मेरो रात दिन अपेक्षा यही नै छ।
तपाईँलाई पनि त अनुभव छ होला नि त, आफ्नो बुवा हुनुहुन्छ भनेपछि चाहे पिँढीमा बस्नुहुन्छ, चाहे हिँड्न सक्नुहुन्न, लौरो टेक्नुहुन्छ, तर बुवा हुनुहुन्छ भन्दाखेरिको गर्व।
बुवा भनेको गर्व त अलग्गै हो सर। बुवा भन्ने नै शब्द नै अर्कै हो। बुवा भनेको अब बुवा हुँदाखेरि शब्द अर्कै हुन्छ, नहुँदाको पीडा कति हुन्छ भन्ने भोग्नेलाई थाहा हुन्छ। बोल्दाखेरि नै बुवा बाबा भन्ने शब्द चाहिँ त्यो एकदमै मनभित्र भिज्ने शब्द हो कि त बाबा
फेरि सर यस्तो हो नि, अब ममा नभएको भए नि हुन्थ्यो नि, मेरो आमा बुवा सकुशल भइदिएको भए मलाई यति धेरै महसुस हुने थिएन नि।
ए बुवामा हुनुहुन्न हजुरको?
बुवा हुनुहुन्छ, आमा हुनुहुन्न।
ए आमालाई गुमाउनु भयो
आमा बिनाको भोगाई गुमाएँ, मेरै काखदेखि नै गुमाएको,
सानैदेखि नै?
सानैभन्दा नि अन्तिम परान मेरो हातबाट गएको आमाको।
ए
अनि आमा गुमाइसकेको र आमा रहनुको मलाई थाहा भयो नि होइन, सबै फ्यामिलीहरू हुनुहुन्छ।
आमाको महत्त्व कति हो भन्ने कुरा होइन।
हजुर अब फ्यामिली सबै हुनुहुन्छ, माया त सबैले गर्नुहुन्छ, भाउजू बुहारी दाइ भाइ सबैले गर्नुहुन्छ, बाबाले सबैले गर्नुहुन्छ माया होइन, तर पनि आमाको माया भनेको छुट्टै तरिकाको रहेछ, छुट्टै
छुट्टै हुन्छ। त्यो तुलना सम्भवतः संसारमा कसैसँग पनि हुँदैन, आफ्नै श्रीमतीसँग पनि आमाको मायाको तुलना हुँदैन।
छैन।
सकिन्न।
हजुर। अनि त्यस्तो गर्दाखेरि आज म यति मेरो अहिले म माथि धेरै जिम्मेवारीहरू छ। म आमा भइसकेँ, श्रीमानको श्रीमती भइसकेँ, म बुहारी पनि भएँ होइन, तर म यति परिपक्व हुँदा नि मलाई आमाको महत्त्व के रहेछ त, आमा के रहेछ, बाबा भन्ने शब्द के हो त, म आफैमा बितिरहेका कुराहरू छन् नि, यिनी कुराहरूले धेरै रुलाउँछ, धेरै। अर्को कसैले नदेख्ने माथि गएर चिच्याइ चिच्याइ रोएँ भने कसैले सुन्छ कि मेरो पुकार? एक शब्द आमाले छोरी तँलाई दुःख भयो नरोइ भनेर भन्नुहुन्छ कि? आमाले त्यो शब्द बोल्थे मेरो घाउ निको हुन्थ्यो। यस्तो हुँदो रहेछ कि आमा बाबा भन्ने शब्द। आज मेरो छोराछोरी भुरा बोल्नै नसक्दा बाबा यस्तो ठाउँमा पुग्नुभयो।
हो नि,
आज आफ्नो छोराछोरी बचाउने हाम्रो सम्पत्ति भनेको धेरै करोडौँको सम्पत्ति यही त हो नि।
हो।
मेरो बाबा बचाउँछु, मेरो यो लानु न हजुरले, मेरो राम्रो छ भनेर दिने एउटा घर परिवार बचाउने त्यो हाम्रो जीवनको करोडौँको सम्पत्ति हो नि त। त्यो सम्पत्ति त्यहाँसम्म पुग्दियो। यति धेरै पीडा हुन्छ कि सर, साह्रै धेरै पीडा हुन्छ,
कहिलेकाहीँ त एक्लै बसेर रुनु भएको छ कुनामा फर्केर, श्रीमानले थाहा नपाउन् भनेर है, मन हल्का गराउनको लागि?
धेरै धेरै रुन्छु। हजुर धेरै रुन्छु, हल्का मन गराउनको लागि एक्लै बसेर। अनि म रोइरहेको अवस्थामा जान्छु, तेरो आँखा किन सुन्ने ह भन्नुहुन्छ। काम गर्दै गर्दा चिसो र तातोले सुन्नेको भन्छु, रुन्छु। पीडाहरू एक्लैमा एकान्तमा धेरै खेलिरहन्छ मनमा।
तर कहिलेकाहीँ रुन त ठिक पनि हो, तर सधैँभरि मनलाई एकदमै टुटाएर कमजोर बनाएर हिँड्न पनि त राम्रो होइन नि त फेरि।
धेरै समय जब सोच्नसम्म सोच्छु, सोच्न सकेन भने आँसु झार्छु, अलिकति हिम्मत बढाएर हिँड्छु।
फेरि यो संसारमा, हाम्रो समाजमा, जापानमा त अब छुट्टै भइहाल्यो, जब तपाईँ नेपालमा जानुहुन्छ आफ्नो पीडा कसैलाई देखाउनुहुन्छ नि, कति बेला त्यही पीडामा रमाउने मान्छेहरू पनि हुन्छन्
हो नि,
हजुर एकदमै
फेरि है।
धेरै छन् नि सर।
हो।
त्यो कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ कि
मजा।
हजुर हो।
मेरो आफ्नै हो यसलाई त भनेर भित्री भएको मनका पीडाहरू खुलेर बताउनुहुन्छ, रुनुहुन्छ। अनि त्यही मान्छेले फेरि अन्ततिर गएर मसँग आएर रोएथी, यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ भनेर नराम्रो बनाउने मान्छेहरू पनि
हजुर, हो। हजुर, धेरै
एकदमै
नेपालमा धेरै आफन्ती नै हुन्छन् फेरि
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरै छ।
धेरै
हैन।
हजुर।
तर फेरि जसलाई पीडा पर्यो त्यसलाई नै पर्यो हैन।
धेरै कुराहरू रहे।
के गर्ने, मनमा राख्न त मन छैन, सुनाउन मन छ, कसलाई सुनाउने त?
हजुर,
सुनाउने मान्छे पनि त हुनु पर्यो नि त। जस्तो तपाईँको बरु भित्र राख्न सक्नुहुन्छ होला, तर उहाँको त धेरै कुराहरू छ नि त, कसैलाई सुनाउन मन लाग्ने, मन हल्का बनाउन मन लाग्ने। सम्भवतः तपाईँले काम गर्ने ठाउँमा तपाईँले केही कुराहरू भन्नुहुन्छ, सेयर गर्नुहुन्छ र अलिकति भए पनि केही हल्का भएको होला बरु होइन।
हजुर हजुर,
काममा पनि कसैलाई नभनिकन काममा जाने आउने गर्ने भने अझै त्यो पीडा झन् बढे पनि हुन्छ क्या फेरि।
हो, एकदमै एकदमै सर। मैले अहिलेसम्म कुनै पीडाहरू जति जीवनमा भोगेँ, मेरो मनले के सोच्थ्यो भने मेरो आमा हुनुहुन्न, अनि पित्र परेको ससुरा बुवा हुनुहुन्छ, मेरो पित्र परेको माइतको बुवा हुनुहुन्छ, उहाँहरूको सेवाको लागि मैले कमाउँछु। कति रुनुहुन्छ नि नानी बाबुहरू, अनि बुढाबुढी आमाहरू कति रुनुहुन्छ नि, उहाँहरूलाई मैले सेवा गर्ने भनेर आश राखेको थिएँ कि मनमा। कमाउँछु, आज धेरै सम्पत्ति जोडेर नि हुनु के छ र, मरेर जाने हो। बुवा आमालाई हामीले गऱ्यौँ भने उहाँहरूको आत्माले धेरै आशिष दिन्छ अनि मेरो सपना त्यो थियो मनमा, तर आज आफैले भएन। धेरै पीडा पर्यो भने मात्रै मैले पोख्छु, नत्र पोख्दिनँ। पीडा कसैलाई दुःख राख्दैन, दुःख बिसाउँदैन। एक हातले भन्दा दुई हातले हामी अगाडि बढ्नेछौँ भनेर मैले अहिलेसम्म दुःख बिसाएन। जीवनमा धेरै दुःख आए, कष्टहरू आए, गरिबीको जीवनमा पैसा बिना उपचार नपाउने, कुनै बेला भोको तिर्खो, सबै कुरा भोग्दै आए तापनि खुसी लिएर हिँडेका थियौँ। जब आफूमा करोडौँको सम्पत्ति थियो नि, अब सम्पत्ति नै रहेन आफूप्रति भने त्यो धेरै गाह्रो हुँदो रहेछ सर।
हिम्मत हार्न हुँदैन, साथ सपोर्ट पाइन्छ। तर अब यहाँ आइसकेपछि पनि पक्कै पनि केही न केही सहयोग मिल्छ भन्ने अपेक्षा राखेका छन् जति पनि यो भिडियो हेर्नुहुन्छ।
हजुर, हजुर,
आर्थिक मात्रै नभएर भौतिक, सामाजिक हरेक कुराहरूको सहयोग हुन्छ नि त, पैसाको
हजुर,
हजुर हजुर
मात्रै सहयोग त हुँदैन होइन। तपाईँ नेपालमा गइसकेपछि पनि अरू कुराहरूमा पनि तपाईँहरूलाई आवश्यक परेको बेलामा हामी छौँ नि, तपाईँहरूको नातिनु है, हस्पिटल लिएर जानु पऱ्यो हामी छौँ,
हजुर,
हजुर
हस्पिटलमा कुर्नु पऱ्यो हामी छौँ, त्यो पनि एउटा ठुलो सहयोग हो कि होइन?
हजुर, एकदम एकदम
हजुर, हो,
हो कि नै भन्नु त?
एकदम धेरै ठुलो,
तपाईँ बिमारी भएको बेलामा म त जान सक्दिनँ, बुढा एक्लै हुनुहुन्छ हस्पिटलमा, तपाईँ टेन्सन नगर्नु, हामी जान्छौँ, हामी हेर्छौँ भन्ने त्यो हिम्मत दिनुभयो भने त्यो पनि धेरै ठुलो होइन, धेरै ठुलो सहयोग हो।
धेरै सहयोग हो, एकदम धेरै ठुलो सहयोग हो त्यो त, एकदम धेरै।
अब दैवले जे लेखेको छ त्यो भोग्नै पर्छ होइन, तर हामीले चाहिँ नि हिम्मत हार्न हुँदैन।
हजुर,
अब जापानमा पनि तपाईँ लगभग 2 वर्ष जति काम गर्नुभयो, केही अनुभवहरू लिनुभयो, यो पनि एउटा ठुलो पाठ भयो।
हजुर,
अब नेपाल 15 तारिक भनेपछि आज 7 तारिक, अब एक हप्ता 8 दिन पछाडि जाँदै हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
सबैभन्दा पहिले त अब नेपालको यात्रा तपाईँहरूको राम्रो होस् होइन, नेपालमा राम्रोसँग जानुहोला र हामीसँग भेट्नु भएको छ, हामीले पनि हाम्रो तर्फबाट गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्नेछौँ।
हजुर, धन्यवाद। हजुर, हजुर,
यहाँबाट मात्रै नभएर नेपालबाट गर्न सक्ने सहयोगहरू पनि हामी गर्नेछौँ।
हजुर,
अब अन्तिममा आइएको छ, लगभग धेरै कुराहरू राखिसकेका छौँ।
हजुर, हजुर।
अब अन्तिममा पहिला तपाईँबाट केही भन्न चाहनुहुन्छ?
हजुर
मैले त सबैलाई अब पहिले प्रथम त सबैलाई नमस्कार। देश तथा विदेशमा छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनी ठाउँ ठाउँमा कुना कुना कप्चा कप्चामा बसेर सबैले मेरो भिडियो हेर्नेलाई सबैलाई नमस्कार टक्राउन चाहन्छु सम्पूर्णलाई। मेरो चाहिँ विशेष गरेर म 2023मा जापानमा आएको थिएँ। जापानको सिलसिलामा आउँदाखेरि म काम गरिरहेको थिएँ। जापानमा काम गर्दाखेरि मलाई अचानक बिमारीले भेटाउँदाखेरि मेरो खुट्टा सुन्निँदाखेरि म हस्पिटल गएँ। हस्पिटल गएर एउटा हस्पिटल जाँदाखेरि उसले चेक गर्यो हस्पिटलले, अनि चेक गरेपछि तपाईँको खुट्टामा चेक गर्दाखेरि खुट्टामा केही भेटाएन। अनि त्यसपछि फेरि सबै चेक गर्नुपर्छ भनेर होल बडी चेक गर्दाखेरि उहाँले चाहिँ सबै खुन पिसाबहरू सबै चेक गर्नुभयो। अनि चेक गरिसकेपछि उहाँले रिपोर्ट बनाउनु भयो। त्यो रिपोर्ट बनाएर सिडी पनि निकालिदिनु भयो रहेछ मेरो। त्यो सिडी रिपोर्ट गराएर चाहिँ अर्को हस्पिटलमा ट्रान्सफर गरिदिनु भयो। अर्को हस्पिटलमा ट्रान्सफर गरेपछि फेरि उहाँ पनि गइयो। उहाँ गएर पनि सबै चेक गर्नुभयो, खुन पिसाब सबै थोक चेक गर्दाखेरि उहाँको डाक्टरले चाहिँ एकदम भावुक हुने र एकदम दुःखको कुरा सुनाइदिनु भयो। उहाँको डाक्टरले चाहिँ तेरो दुइटै किडनी फेल भइसकेको छ, तेरो चाहिँ अन्तिम चरणमा गएको छ, एक वर्ष मात्रै तेरो टाइम छ भनेर उहाँ डाक्टरले भनिदिनु भयो। त्यो भनिसकेपछि मलाई साह्रै पीडा र साह्रै दुःख भएको छ। मेरो जति पनि दर्शकले जति पनि मेरो भिडियो हेर्नुभएको छ, सबैले मलाई बचाउनको लागि साथ सपोर्ट, सबैले साथ सपोर्ट गरिदिनु होला। मेरा सानो सानो छोराछोरी छन्, अहिले तोते बोल्ने छोराछोरी छन्, त्यो छोराछोरीलाई बाउ भन्ने शब्द सबैले सहयोगी उठाएर बाउ भन्ने शब्द राखिराखिदिनु होला सबैले भन्न चाहन्छु। त्यति नै हो।
हस्, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा मेरो नमस्कार। अनि म त के भन्दै गर्दाखेरि एउटा हामी मृगौला पीडित हो। अब हामीले नसोचेको जीवनमा घटेको घटना हो। धेरै लामो समय पनि होइन, हाम्रो यो छोटो समयमा एउटा सानो चोटले गर्दा हामीलाई ठुलो चोटमा पुर्यायो। हामीसँग यहाँलाई उपचार गर्ने आर्थिक अवस्था कम भयो, धेरै कम भयो। हामी जिरो लेभलको हो, एकदमै गरिब स्थानको मान्छे हौँ हामी। अनि तपाईँहरूको माया अनि सहयोगले, तपाईँहरूले सक्दो सहयोग गरेर आज हामी यहाँ लक्ष्मण पाठक सरसँग आएर हामीले आफ्ना सबै कुराहरू उहाँसमाझ राख्न पाउँदा धेरै खुसी भएका छौँ। देश विदेशमा जति पनि हुनुहुन्छ, यहाँ पनि हामीलाई जापानमा बस्ने अनि नेपाली दिदीबहिनी दाजुभाइहरूले एकदमै सहयोग गर्नुभएको छ। हामीलाई नेपाल जाने टिकट पनि हामीलाई सबै सहयोग गरिदिनु भएको छ। कतिले हामी टिकट दिन्छौँ, तपाईँ टिकट लिएर जानु भन्नुभएको छ। सबै कुरामा सहयोग गर्नुभएको छ। अब हामी नेपाल जाँदै गर्दा हस्पिटलमा कसरी जाने, के गरेर जाने भन्ने हामी अनुहारमा परिरहेका छौँ। कहाँ बस्ने अनि कुन हस्पिटल जाने त्यो पनि हामीलाई थाहा छैन। सबै कुराहरू तपाईँबाट हामीलाई धेरै सहयोग गरिदिनु हुनेछ। हाम्रो नेपाली जति पनि दाजुभाइ दिदीबहिनी जुन देशमा हुनुहुन्छ दुःख सङ्घर्षसँगै लड्दै आउनुभएको छ। अनि हामीलाई एउटा तपाईँलाई दुःख परे जस्तै गरी सम्झेर मेरो श्रीमानलाई तपाईँहरूको साथ र सपोर्ट, माया, हौसलाले धेरै बस्नुहुनेछ भन्ने म अपिल गर्दैछु। हजुरहरूलाई यही नै म बिन्ती गर्छु र मेरा तिनी साना छोराछोरीहरूलाई हेरिदिनु होला र यो भिडियोहरू ठाउँ ठाउँ कुना कुना तपाईँहरूले पुर्याइदिनु होला। हामीलाई एकदमै सहयोग गर्नुहुनेछ भन्ने म एकदमै मनदेखि नै आशा राखेर म नेपाल 15 तारिक जाँदैछु। नेपालमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि पत्रकारहरू हुनुहुन्छ हामीलाई हेर्नुहुनेछ। यहाँबाट हाम्रो लक्ष्मण सरले राख्नुभयो भने हाम्रो गाउँहरूमा पनि हामीलाई चिन्नुहुने सम्पूर्णले हेरेर एउटा छोराछोरी रोएको निश्चय तपाईँहरूले हेर्न सक्नुहुने छैन भन्ने मलाई पक्का विश्वास राखेको छु। हाम्रो यही नै हो, तपाईँहरूले सुनिदिनु होला र सहयोग गरिदिनु होला। हजुर, धन्यवाद तपाईँहरूलाई।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीले अलि छुट्टै किसिमको भिडियो प्रस्तुत गरेका छौँ, किनकि योभन्दा अगाडि हामीले यस्तो भिडियोहरू छुट्टै भिडियोको माध्यमबाट त ल्याएका थियौँ, तर यसरी नै अफिसमै बोलाएर कुराहरू राखेको यो पहिलो पटक हो। दुःखमा परेका मान्छेहरूलाई सकिन्छ भने सहयोग गरौँ, सकिन्न भने पनि उहाँहरूको कुरा मात्रै भए पनि सुनिदिउँ, उहाँहरूलाई अलिकति केही सहज हुने कामहरू गरिदिउँ, त्यही हो हाम्रो चाहना। र उहाँहरू हाम्रो अफिसमा आइसकेपछि यो भिडियोहरू तपाईँहरूले हेरिसकेपछि हामीले भन्नुपर्ने केही छैन। सायद यो भिडियो पुरा हेर्नुभएको छ भने तपाईँहरूलाई भिडियोले नै धेरै कुराहरू बताएको छ। म यही जानकारी गराउन चाहन्छु। र जापान मात्रै नभएर नेपालमा, विदेशमा जति पनि विभिन्न ठाउँहरूमा बस्नुभएको छ, तपाईँहरूको लागि पनि हामीले एउटा अनुरोध गर्न चाहन्छौँ, जहाँबाट हेर्नुभएको छ तपाईँले आफ्नो तर्फबाट उहाँलाई बचाउनको लागि के कस्तो सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला, यही भन्न चाहन्छौँ। र फेरि यदि उहाँ सबैको सहयोग पाएर आफ्नो जुन पुरानो जीवनमा फर्किन सक्नुभयो भने उहाँको त्यो पुरानो जीवनमा फर्किसकेपछिको नयाँ जीवन कस्तो चलेको छ भनेर फेरि भिडियोबाट नै तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
त्यति बेला उहाँको मात्रै होइन, उहाँका परिवारको, उहाँका छोराछोरीको पनि भिडियो सँगै ल्याएर खुसी भएको भिडियोहरू पनि देखाउनेछौँ। यो अपेक्षासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।